नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। हामी आजको चुरो बहसको यो अङ्कमा मुलुकको राजनीतिक अवस्थामा देखिएका विभिन्न किसिमका बाछिटामा केन्द्रित भएर संवाद गर्दैछौँ। सत्ता गठबन्धन हो कि समीकरण हो, यो जसले निर्माण गर्नुभयो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, उहाँले यसलाई समीकरण भन्नुभएको छ। कसैले गठबन्धन पनि भन्छन्, उहाँ समीकरण भन्न रुचाइहाल्नु भएको छैन। सत्ता समीकरणभित्र केही असन्तुष्टि देखिएका हुन् कि बाहिर सतहमा त्यस्ता आवाजहरू सुनिन थालेका छन्, देखिन थालेका छन्, शीर्षस्थ नेतृत्वहरूबाटै घोसपेचका कुराहरू आउन थालेपछि कतै समीकरण धरापमा परेको त होइन भन्ने आशंका पैदा भएको छ। पार्टीका नेताहरूमाथि विभिन्न प्रश्नहरू उठिरहेका छन्, जनताले विकल्प खोजिरहेका छन्। विद्यमान दलहरू, विद्यमान व्यवस्था निकासका लागि उपयुक्त हो या होइन, अथवा किन यसका विरुद्धमा यसरी आवाजहरू उठिरहेका छन्? आजको चुरो कुरोको चुरो बहसमा हामी नेकपा एमालेका युवा नेता कृष्ण कुमार गुप्तासँग यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा नेकपा एमालेका युवा नेता कृष्ण कुमार गुप्तालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब पढे लेखेको मान्छे हुनुहुन्छ, पढ्ने पनि राम्रै पढ्नु भएको छ, युवा हुनुहुन्छ, राजनीतिमा पनि लामै योगदान यहाँको छ, धेरै लामो समय राजनीतिमा बिताइसक्नु भएको छ यहाँको उमेरको हिसाबले। नेतृत्वमाथि, पार्टीहरूमाथि प्रश्न उठ्छ। यहाँहरू युवा नेताहरूले कहिल्यै पार्टीको विषयमा र नेतृत्वको बारेमा पार्टीमा औँला उठाएर प्रश्न राख्नु भएको छ, त्यो हिम्मत गर्नुभएको छ कि यहाँहरू पनि यसअघिका नेताहरू जस्तै त्वम शरणम गरेर पार्टीका नेताहरूको सामु लम्पसार पर्नुहुन्छ कि सहीलाई सही र गलतलाई गलत भन्ने हिम्मत राख्नुहुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
हजुरको प्रश्न एकदम जायज प्रश्न छ। जस्तै कि हजुरले भने जस्तै के छ भने हामीहरू जस्तो युवा जति पनि अहिले राजनीतिमा लागेका छौँ नि, मलाई के लाग्दछ भने हामीहरू यो जुन परम्परागत हिसाबले जुन अब हामीभन्दा सिनियर मान्छेहरूलाई अब चाकरीबाजी गर्ने, चाकरीबाजी गरेर अगाडि बढ्ने त्यस्ता सोचले हामी आएकै होइन। वास्तवमा के छ भने एउटा कुरा बुझ्नुहुन्छ भने हाम्रै पार्टी अथवा कुनै पनि पार्टी किन नहोस्, यदि सही गर्छ भने त्यसलाई सही भन्ने आँट हामीहरूमा छ, यदि गलत गर्छ भने हामी औँला ठड्याएर भन्छ तपाईँहरू गलत गर्नुहुन्छ। तर तपाईँले जुन हामीले प्रश्न सोध्नुभयो, प्रश्नको अलिकति घुमाउरो हिसाबले हेर्ने हो भने तपाईँको ध्येय होला कि हामीहरूको पार्टीको नेतृत्वले केही नराम्रो गर्दा हो कि, तर त्यस्तो कुरा छैन। एउटा कुरा म के भन्छु भने समकालीन अवस्थामा तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने यो नेपालमा जति पनि राजनीतिक दलहरू छ त्यसमध्ये हाम्रो नेकपा एमाले एउटा यस्तो दल हो जो चाहिँ नि मतलब कि क्षमतामान अब क्यापेबिलिटी भएको मान्छेहरूलाई अगाडि बढाउँछ पनि, देखि पनि रहनु भएको छ। र अरू कुरा के छ भने हाम्रो पार्टीमा यदि कसैले के गरेको छ भने हामी औँला उठाएर भन्छौँ, मुखमा भन्छौँ, त्यसमा बहस छलफल हुन्छ। कसैले गलत गरेको छ भने त्यसको कारबाही हुन्छ, हट्छ, विभिन्न कुराहरू भइरहेको हुन्छ। त्यस हिसाबले हजुरको कुराले मैले के भन्न खोजेको हो भने हामीहरू जिन्दगी समर्पण राजनीतिमा किन गरेको छ भने राजनीति राम्रो होस्, राजनीति राम्रो मुहान साफ होस्, मुहान साफ भएपछि देशमा परिवर्तन आओस्, देशमा जुन जनताको चाहना बमोजिम हाम्रो सबै कामहरू होस्, त्यसै कारणले हामी राजनीतिमा लागेका छौँ र आफ्नो जीवन समर्पित गरेका छौँ।
यहाँहरू लोकतन्त्रमा विश्वास राख्नुहुन्छ, लोकतन्त्रका लागि लड्नुभयो, यहाँको राजनीतिक जीवन नै लोकतन्त्रका लागि भनेर व्यतीत भयो। पार्टीमा आन्तरिक लोकतन्त्रको अभ्यास छ, यहाँहरूको पार्टी लोकतान्त्रिक पथमा अगाडि बढेको छ जस्तो लाग्छ?
एक्ज्याक्टली तपाईँ सबै कुरा गर्नुहुन्छ भने अर्को पार्टीहरू जुन अहिले छ नि नेपालमा त्यसको कुरा गर्नुहुन्छ र अहिले हाम्रो नेकपा एमाले कुरा गर्नुहुन्छ भने धरती आसमानको फरक छ। जस्तै तपाईँहरू, म मधेस केन्द्रित मान्छे, म सप्तरीको वासी, सप्तरी दुईबाट उपेन्द्र यादवजी पनि लड्नु भएको थियो। अहिले तपाईँले उपेन्द्र यादवजीको अधिवेशन हेर्नुभयो, महाधिवेशन भएको छ नि त्यहाँ जनकपुरमा
सबै प्रायः होइन, यादवहरूको महाधिवेशन
हो, त्यसमा अब कुन हिसाबले त्यहाँ पदाधिकारीहरू चयन गरेका छ, अनि त्यसपछि अध्यक्ष आफू भयो, सबै केन्द्र कमिटी बनाउने जिम्मा पनि आफूले ल्याएको छ, अनि त्यसहरू चाहिँ नि उसको महाधिवेशन समाप्त हुन्छ। त्यति मात्रै होइन, तपाईँले माओवादीको महाधिवेशन हेर्दा हुँदा पनि हेर्नुभएको थियो प्रचण्डजीले कुन हिसाबले त्यहाँ चाहिँ नि त्यो गरेको छ। अब त्यो दृष्टिकोणले एउटा कुरा के बुझ्नुपर्छ भने नेकपा एमाले मात्रै अहिले हामीहरूको के छ भने प्रत्येक जिल्लामा जिल्लाको अधिवेशनहरू भइरहेछ। हुन अब मेरो सप्तरी जिल्लाको अहिले अधिवेशन हुन बाँकी छ, अब लगभगमा 53वटा जिल्लामा अधिवेशन भइसकेको छ। अब त्यसमध्ये अब हामी के हेर्छौँ भने केही जिल्लामा बाँकी छ, केही जिल्लामा सब सहमत पनि भएको छ, कति जिल्लामा निर्वाचनै भएको छ। एउटा कुरा के बुझ्नुपर्छ भने यो सब दृष्टिकोणले हेर्नुहुन्छ भने हाम्रो पार्टीले सबै हिसाबले पुरै लोकतान्त्रिक हिसाबले विश्वास गरेर सबै कमिटीहरूलाई जिम्मा दिएको छ। त्यहाँबाट हामी जुन मान्छे क्षमतामान मान्छेहरू हुन्छ उनीहरू फाइट गरेर अध्यक्ष, सचिव जस्तो विभिन्न पदाधिकारीहरू बन्छ, सबै ठाउँमा हुन्छ। त्यही हिसाबले के हेर्नुहुन्छ भने अहिलेसम्म नेपालमा भएको पार्टीहरूमध्ये सबभन्दा व्यवस्थित, आन्तरिक लोकतन्त्र एकदम मजबुत भएको पार्टी भन्यो नेकपा एमाले नै आएको छ। र अहिले हामी पुरै चुस्त र दुरुस्त भएर हामीहरू अहिले आइरहेछौँ। हाम्रो पार्टी पुरै सङ्गठित भएर चुस्त दुरुस्त भएर आइरहेछ।
अब यहाँले भनेअनुसार एउटा सत्य कुरा चाहिँ के लाग्छ भने मलाई अहिलेका विद्यमान पार्टीहरूमा सबैभन्दा बलियो सङ्गठन र चप्पा चप्पामा जनजनमा सङ्गठन भएको चाहिँ नेकपा एमाले हो, यसमा कुनै दुई मत छैन। यसको अभ्यास चाहिँ नेकपा माले जति बेला सङ्गठन गर्दै जनताका माझमा गएको थियो, जति बेला पार्टी खोल्नका लागि प्रतिबन्ध पञ्चायतको अवस्था थियो, त्यति बेलादेखि नै एमालेको जग चाहिँ बलियो छ। त्यही माले हुँदै एमाले बन्या हो, त्यसमा दुई मत छैन। तर लोकतन्त्रको कुरा गर्नुहुन्छ भने केपी ओली बोल्नुभयो भने त्यो पार्टीमा जङ्गे त बोल्यो बोल्यो, त्यो वचन फिर्ता छैन। केपी ओलीको बोली नै अन्तिम सत्य हो नेकपा एमालेमा। तपाईँहरूमाथि लाग्ने आरोप केपी ओलीले जे चाहनुहुन्छ त्यही हुन्छ, न कि पार्टीभित्र अरू सदस्यको त्यहाँ बोलीको कुनै सुनवाई हुन्छ, विधानको कुनै सुनवाई हुन्छ। केपी ओलीको बोली नै एमालेको विधान हो भन्छन्।
एक्ज्याक्टली हामीहरूको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यू पार्टीको अध्यक्ष मात्रै नभएर उहाँ त एक किसिमले राष्ट्रकै अध्यक्ष हुने खालको व्यक्ति हुनुहुन्छ। उहाँको बारेमा एउटा कुरा के बुझ्नुपर्छ भने हामी तपाईँ सबैले हेर्नुहोस्, उहाँलाई न त छोरा छ न त छोरी छ। नेपाली जनता, हामी कार्यकर्ताहरू उहाँको छोराछोरी जस्तै हो, छोराछोरी जस्तै।
तपाईँहरू हुनुहुन्छ त बा, बा घरको बा चाहिँ कस्तो हुनुहुन्छ?
म मात्रै होइन,
तपाईँका पार्टीका नेता कार्यकर्तालाई थाहा छैन, बाको आमालाई सोध्नुपर्छ भनेर चट्याङ मास्टरले एकचोटि तपाईँहरूलाई व्यङ्ग्य पनि हान्नुभएको थियो। तपाईँहरू केपी बा भनेर भन्नुहुन्छ नि, एकपटक घरमा गएर तिम्रो आमालाई सोध त बा को रहेछ भनेर चट्याङ मास्टरले मेरै कार्यक्रम मार्फत भन्नुभएको थियो। बडो सर्वाधिक भाइरल पनि भएको थियो त्यो कुरा। एकचोटि नेकपा एमालेका हरेक नेता कार्यकर्ताले आफ्नो आमालाई सोध्नु पर्यो कि बा को हो भनेर।
चट्याङ मास्टरले बोल्या हो अथवा तपाईँले कुरा उठायो, यो कुराको म भर्सना गर्दैछु, त्यस्तो कुरा वापस लिनुपर्छ, त्यस्तो कुरा बोल्नु हुँदैन। र एउटा कुरा जहाँसम्म छ, बाको पदवी बा भन्नुको अर्थ के छ भने पदवी दिया छ कि हामीहरूले सम्मान दिया हो। र एउटा समकालीन अवस्थामा नेपालमा केपी ओली जस्तो कोही टावरिङ नेता छैन र उहाँ देशको लागि अडान लिएको मान्छे हो। तपाईँलाई थाहै छ, दुई तिहाईको सरकार हुँदाखेरि हामीले लिपुलेख, कालापानी, लिम्पियाधुरा जस्तो ठाउँको नक्सा पारित गर्यो। इभन 100 रुपियाँ नोटमा पनि अहिले हालेको छौँ। हामी त्यसको लागि सरकारबाट जानु पऱ्यो, जान तयार छौँ, तर कोही विदेशी अगाडि हामी झुक्दैनौँ। त्यो हिसाबले के छ भने सम्मान व्यक्त गरे हो। हामी नेकपा एमालेका कार्यकर्ताहरूले केपी बा भनेर सम्मान व्यक्त गरे हो। र त्यो चाहिँ नि कुनै अब मान्छेले बोल्छ भने त्यो गलत भनेको छ, त्यस्ता मान्छेहरू सामने ल्याउनुहुन्छ भने त्यसलाई गलती मानाएर छोड्छु, त्यस्तो बोलेर हुँदैन। अरू कुरा के छ भने कुनै पनि मान्छेसँग यो सोध्ने उसको अधिकार छैन कि तिमी आफ्नो आमाले गएर भन, त्यो सबैले थाहा छ कि म कसको छोरा हो, तर सम्मान दिन पाउँछ, राष्ट्रपिताको पदवी पाउन पाइन्छ। कुनै जस्तै तपाईँ एउटा कुरा गर्नुहुन्छ भने भारतमा महात्मा गान्धीलाई राष्ट्रपिता भन्छ नि, त्यहाँ त त्यो सेन्समा भने हो। हाम्रो अहिले पार्टीको अभिभावक हुनुहुन्छ केपी शर्मा ओली। र एउटा कुरा भन्छु, नेकपा एमाले मात्रै होइन, नेपालको समकालीन अवस्थामा कुनै पनि व्यक्ति छैन कि अहिले केपी शर्मा ओलीको सामनेमा उभिएर सामनेमा कुरा गर्न सक्छ, किनभने उहाँको यस्तो त्याग तपस्या छ, 15 वर्ष जेल बसेको छ लोकतन्त्र ल्याउनलाई। अहिले कोही मान्छे आएर हल्ला गर्छ,
त्यही विषयमा धेरै मान्छेले भनिसके केपी ओली लोकतन्त्रका लागि होइन, व्यक्ति हत्या गरेर जेल बस्नुभयो भनेर। त तिनीहरूको कुरा खण्डन गर्न सक्नुहुन्छ?
त्यो मान्छे अब राजनीतिको अर्थै बुझ्दैन। संसारमा कति कति क्रान्तिहरू भएको छ, हाम्रै छिमेक चाइनामा भएको छ, इभेन तपाईँ रसियाको कुरा गर्नुहुन्छ, कुन कुन देशमा कस्तो क्रान्ति भएको छ, क्रान्तिमा के हुन्छ? त्यही त अब त्यति बेलाको जुन शासकहरू हुन्थ्यो, त्यो शासकहरूको जुन चम्चा बेल्चाहरूले अरू मान्छेले दबाउँथ्यो, त्यस्तो जनविद्रोहको टाइममा त हुन्छ नि, त्यहाँ धेरै कुराहरू हुन्छ नि, कसले मार्यो कसले मार्यो, त्यसमा झुठा मुद्दा लगाएर चाहिँ केपी ओलीलाई 15 वर्ष जेल राखेको थियो। त्यो अब के हुन्छ तपाईँलाई थाहै छ, अदालतबाट फैसला गरिदिने, त्यो गरिदिने, ताकि यिनीहरू कोही मतलब कि गणतन्त्रको कुराहरू नउठाओस्, राजाको खिलाफमा नबोलोस्। त्यसले गर्दाखेरि केपी ओलीलाई त्याग तपस्या गर्न लगाएको छ। अर्को कुरा के बुझ्नुपर्छ,
एकपटक सर, यहाँ त केपी ओलीसँग निकट नै हुनुहुन्छ, यति धेरै प्रशंसा गर्नुभयो, यति धेरै बोक्नुभयो, पार्टीको नेता पनि हुनुहुन्छ, उहाँलाई सम्मान पनि गर्नुहुन्छ, त्यो स्वाभाविक छ। एकपटक केपी ओलीलाई सोधिदिनु होला भेट भएको बेला कि उहाँ कसरी छुट्नु भएको थियो, राजाको विरोधमा लागेर अथवा राजाको विरुद्धमा गणतन्त्रका लागि अथवा लोकतन्त्रका लागि यहाँले भन्नुभयो, उहाँ 15 वर्ष जेल बसेपछि उहाँ कुन सम्झौता गरेर छुट्नु भएको थियो, उहाँलाई त्यो सम्झौता कसले गराएको थियो, त्यो सम्झौताको कागज एकचोटि के थियो उहाँलाई सोधिदिनु होला त कृपया।
त्यो हजुरलाई आग्रह गर्न चाहन्छु, त्यो सोध्नको लागि हाम्रो श्रद्धेय अध्यक्षजी कहाँ जानु पर्दैन, त्यो मलाई नै थाहा छ। तपाईँले जुन भन्नुहुन्छ सम्झौता, त्यो हल्ला मात्रै फैलाएको। एउटा कुरा के बुझ्नुपर्छ भने पछि राजालाई लाग्यो कि अब चाहिने के छ भने हामी धेरै बल प्रयोग गर्दाखेरि हुँदैन भनेर विभिन्न हिसाबले विभिन्न बहानामा निकाले हो। त्यसपछि एउटा कुरा के बुझ्नुपर्छ भने जुन हिसाबले उहाँलाई समातेको थियो होइन, र समातेर जुन ल्याएको थियो त्यो कुराहरू उहाँहरूको मतलब के थियो भने त्यति बेलाको आन्दोलनलाई दमन गर्ने एउटा खालको जुन विभिन्न मान्छेहरूलाई समातेको थियो, विभिन्न क्रान्तिकारीहरूलाई समातेको थियो, त्यसलाई अब दमन गर्ने तरिकाले उनीहरू राखेको थियो। तब बुझ्यो कि अब जेलमा हुँदा पनि सङ्गठन बलियो भने केपी ओली भने कस्तो मान्छे हो भने तपाईँलाई जब उहाँ जेलमा पनि थियो नि, आफू चाहेको भए त सम्झौता गर्न सक्थ्यो, तपाईँलाई थाहा छ, तपाईँ जस्तो बुद्धिमान, तपाईँ जस्तो व्यक्तित्वलाई सबै थाहा छ कि केपी ओली जेलमा हुँदाखेरि राजा महेन्द्रले बोलाउनुहुन्थ्यो, तिमी मेरो कुरा मान, गणतन्त्रको कुरा छोड, तिमीले छोडिदिन्छु। तर केपी ओली सम्झौता गरेका थिएन। पछि के भयो भने राजालाई लाग्यो अब भित्र भित्र हुँदा पनि सङ्गठन बलियो भइरहेको थियो, आन्दोलन चर्किरहेको थियो। त्यो दृष्टिकोणले के भइदियो भने अब यसलाई झन् राख्यो भने झन् आन्दोलन चर्किन्छ भनेर विभिन्न हिसाबले छोड्या हो। त्यसले गर्दाखेरि के बुझ्नुपर्छ भने कुनै सम्झौतामा केपी ओली परेको थिएन। केपी ओली त आफ्नो जिन्दगी देशको लागि निछावर गरेको छ। अहिलेको कोही मान्छे नयाँ नयाँ टप्केर आउँछ नि, हल्ला गर्छ नि, वाक स्वतन्त्रता भन्ने कुरा पनि सबै केपी ओलीको त्याग तपस्याले गर्दाखेरि आज आएको हो।
तपाईँ जतिको मान्छेले यति धेरै बोक्नुपर्ने बाध्यता किन हो केपी ओलीले?
नै बोक्या होइन, जुन सही कुरा मात्रै भने हो। तपाईँहरूले बोल्नुहुन्छ बोक्या, तपाईँहरूलाई थाहा नहुन सक्ला, हामीहरू त नजिक छौँ, उहाँको हरेक दृष्टिकोणले, उहाँको छर छिमेकबाट, उहाँको साथीभाइसँग सब हरेकसँग नजिक छौँ नि। कुन हिसाबले हाम्रो कम्युनिस्ट आन्दोलनलाई यतिसम्म ल्याउनु भयो, कुन हिसाबले देशबाट राजतन्त्र फाल्नुभयो, कुन हिसाबले पञ्चायती व्यवस्था फालियो, त्यति बेला कस्ता कस्ता समस्याहरू थियो, अहिले कसरी राम्रो भएको छ, त्यो कुरा हामी बुझ्छौँ नि। हामी नजिक हुँदाखेरि कहिलेकाहीँ आफै पनि सेयर गर्नुहुन्छ।
केपी ओलीले राजतन्त्र फाल्नमा कुनै भूमिका खेल्नु भएको छ?
उहाँको बिना त केही सम्भवै हुँदैन थियो, उहाँको बिना त राजतन्त्र पञ्चायती व्यवस्था केही अन्तै हुँदैन थियो। उहाँको भूमिका त एकदम ठुलो छ, जसले गर्दाखेरि विभिन्न अरू पनि मान्छेहरूको सहयोग छ।
होइन होइन होइन, सडकमा 62-63को आन्दोलन हुँदा केपी ओली कहाँ हुनुहुन्थ्यो? एउटा भिडियो फोटो केही तपाईँले देख्नुहुन्छ कहिलेकाहीँ?
नै तपाईँहरू जुन एउटा कुरा गर्नुहुन्छ नि कि उहाँको स्टेटमेन्ट एउटा जुन छ, नै
स्टेटमेन्ट होइन, हिमालय, तत्कालीन हिमालय टिभीमा, अहिलेको हिमालय टिभीमा होइन, त्यो बेलाको हिमालय टिभीमा केपी ओलीले अन्तर्वार्ता दिनुभएको छ कि नेपालमा गणतन्त्र आउनु, यो कुरा धेरैचोटि भनियो, मान्छेलाई कानै पनि पाक्ने बेला हुन लागिसक्यो। नेपालमा गणतन्त्र आउनु र बैलगाडा चढेर अमेरिका जानु उस्तै उस्तै हो भनेर उहाँले व्यङ्ग्य गरेको कुरा यहाँले सुन्नु भएको छ नि त्यो।
नै नै हो नै यो ब्याङ्क अर्थ तपाईँहरूले बुझ्नु भएन कि मान्छेले उसलाई नेगेटिभ हिसाबले अर्कै हिसाबले बङ्ग्याइदियो। उहाँको अर्थ अर्कै थियो कि सुरुमा जति बेला त्यो आन्दोलन जुन गरिरहेको थियो नि, त्यसले केपी ओलीले के भने यसरी सिम्पल आन्दोलनले चाहिँ यो राजा हट्नेवाला छैन, यो आन्दोलनलाई झन् सशक्त बनाउनु पर्छ, पुरै इफोर्ट लगाउनु पर्छ, अनि बल्ल हामी चाहिँ गणतन्त्र ल्याउँछौँ भने त्यो हिसाबले उहाँले भने हो कि यो सानोतिनो हिसाबले उनीहरू जुन हो हल्ला गर्छ नि, त्यो हो हल्ला सिम्पल हिसाबले हुँदैन, यसलाई हामी चुस्त दुरुस्त भएर जानुपर्छ अनि मात्रै चाहिँ हामी गणतन्त्र ल्याउँछौँ भनेर यो आन्दोलनलाई नै मलजम गर्नलाई बोल्या हो। तर त्यो कुरालाई पत्रकारज्यूहरूले बङ्ग्याएर तङ्ग्याएर अर्कै कुरामा हिसाबले रूपान्तरित गरिदिनु भयो।
ल यो ठिक छ, यो यहाँले आज व्याख्या गरिदिनु भयो। जति बेला 62-63को आन्दोलन भएको थियो, गिरिजाप्रसाद कोइरालाले सडकमा टाउकोमा लट्ठी खाएर धेरै मान्छेले समाएर चाहिँ गिरिजाप्रसादलाई उद्धार गरेको फोटो देख्नु भएको छ। त्यो बेला नेकपा एमालेको महासचिव माधव नेपाल हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यो बेला सडकमा आएको सबैलाई थाहा छ। झलनाथ खनाल, वामदेव गौतमहरू नेपालमा बस्न नसकेर इन्डियामा जानुभएको थियो यो आन्दोलन चलिरहँदा, त्यो पनि सबैलाई थाहा छ। तर केपी ओली कहाँ हुनुहुन्थ्यो कसैलाई थाहा छैन क्या।
जायज कुरा हेर्नु, तपाईँले जुन भन्नुभयो नि,
र मोहनचन्द्र अधिकारीले त भन्नुभएको छ, मोहनचन्द्र अधिकारीले जति बेला 62-63को आन्दोलन हुँदै थियो केपी ओली पोखरामा राजा ज्ञानेन्द्रसँग भेटघाट गर्दै थिए भने।
मोहन चन्द्र अधिकारीको त्यो कुरा गलत हो, त्यो कुरा हुनै सक्दैन, त्यो लोकेर राख्नु। मोहन चन्द्र अधिकारी किन त्यो कुरा बोल्यो त्यो उसलाई थाहा होला। एउटा कुरा के बुझ्नुपर्छ, तपाईँले एउटा कुरा भन्नुभयो नि कि गिरिजाप्रसाद कोइरालाको टाउको फुटेको थियो, तर तपाईँ त्यहाँ शेरबहादुर देउवाको टाउको फुटेको हेर्नु भएन, त्यहाँ रामचन्द्र पौडेलको टाउको फुटेको हेर्नु भयो भने के हुन्छ भने हरेक पार्टीका अध्यक्षहरू जुन थियो त्यति बेला हाम्रो पार्टीका महासचिव थियो, अब नेतृत्वको अगाडि त्यहाँ रोडमा जाने जिम्मेवारी कसलाई दिएको हुन्छ पार्टीले? अध्यक्षलाई, महासचिवलाई। त हाम्रो पार्टीतर्फबाट माधव नेपाल गएकै हो। पार्टीभित्र आन्दोलन चर्काउनलाई विभिन्न कुराहरू गर्नुपर्छ नि, विभिन्न सङ्गठनलाई मोबिलाइजेसन गर्नुपर्छ, युवा सङ्घलाई मोबिलाइजेसन गर्नुपर्छ, अर्को सङ्घ सङ्गठनलाई मोबिलाइजेसन गर्नुपर्छ, जनतामा पावर भर्नुपर्छ, शक्ति दिनुपर्छ, तिमीहरू पछाडि म छु भनेर उठाउनुपर्छ। त्यो उठाउने सबै काम केपी ओलीले गरिरहनु भएको थियो। त्यस कारण तपाईँहरू जुन भन्नुहुन्छ नि रोडमा किन, रोडमा देखाउने चेहरा माधव नेपाल थियो, किनभने त्यति बेला हाम्रो महासचिव माधव नेपाल हुनुहुन्थ्यो। तर चाहिँ भित्रका जुन प्लानिङदेखि स्ट्राटेजीदेखि सबै लिएर कसरी चाहिँ यो आन्दोलनलाई हामीले राम्रो गर्न सक्छौँ भन्दाखेरि सबै केपी ओलीले गर्दाखेरि भएको हो।
त्यो कुरा तपाईँ ढुक्कै राख्नुहोस् दिमागमा।
भनेपछि नेपालमा 62-63 को आन्दोलनमा केपी ओलीको महत्त्वपूर्ण भूमिका छ।
62-63 मात्रै होइन, 45-46 को आन्दोलनमा पनि छ, 46मा जुन पञ्चायत निर्दलीय व्यवस्थालाई जब खारिज गर्ने बेला पनि छ, जेलमा हुँदाखेरि पनि छ। केपी ओली आफ्नो पढाइ नसकाएर जिन्दगी पार्टी र देशको लागि पुरै लगाएको मान्छे हो। त्यसले गर्दा सधैँ उहाँको चाहिने जुन छ नि त्याग र तपस्या जुन छ, योगदान उहाँको सधैँ छ।
अनि उहाँको योगदान त अरू ठाउँ पो देख्छन् त मान्छेले त, ओम्नीमा देख्छन्, यतिमा देख्छन्, गिरिबन्धुमा देख्छन्, अनि त्यसपछि आएर अरू अरू कहाँ कहाँ छन् भ्रष्टाचारका कुरा, आफ्नो पार्टीभित्रका भ्रष्टाचारीहरू जोगाउने, अर्को पार्टीभित्रको रवि लामिछाने जोगाउने, केपी ओलीलाई त्यसरी पो चिन्छन् त आज त जनताले।
अर्को पत्रकारलाई त म गाली गरेर भन्छु, किनभने केपी ओलीको त अहिले भर्खर प्रचण्डसँग प्रधानमन्त्री बनायो हो, योभन्दा पहिला त काङ्ग्रेस र प्रचण्ड मिलेर बनाएको थियो, अरू पार्टीको थियो। केपी ओली गएपछि जुन तपाईँहरूले यो ओम्नी भन्नुहुन्छ, यति भन्नुहुन्छ, जे जे भन्नुहुन्छ, वाइड बडी भन्नुहुन्छ, किन छानबिन नगरेर यहाँ अगाडि बढाएको हो? केही भएकै छैन। तपाईँले के बुझ्नुपर्छ भने यो यति ओम्नी अथवा अरू अरू जे जे काण्डहरू भन्छ नि, त्यो केही भएकै छैन। यदि भएको छ भने अर्को सरकारहरू आउँदाखेरि किन त्यसलाई उजागर गरेको छैन? अहिले पनि जुन जुन काण्डहरू उजागर भएको छ नि, सब केपी ओलीले गर्दाखेरि भएको छ। एउटा कुरा तपाईँ बुझिराख्नुहोस्, केपी ओलीको दिमागमा एउटा कुरा छ कि यो देशलाई बनाउनलाई मैले भ्रष्टाचारलाई निर्मूल पार्छु, सुशासन ल्याउँछु, त्यो मामलामा चाहिँ उहाँ अडिग हुन्छ। त्यस कारण के छ भने उहाँले हेर्नुहुन्न मेरो नजिकमा को हो, मेरो यो आफन्त को हो, कोही मतलब राख्दैन। पार्टीको मान्छे तपाईँलाई थाहा छ नि, पार्टीको मान्छे पनि हाम्रो टोपबहादुर रायमाझी उपाध्यक्ष सचिव हुँदाखेरि पनि उहाँ जेलमा गएको बेलामा कसैले रोकेन नि, कसैले के गरेन नि। त्यस कारण के बुझ्नुपर्छ भने नेकपा एमाले भनेको अहिले यस्तो मान्छेको हातमा छ, हाम्रो अध्यक्ष यस्तो मान्छे हुनुहुन्छ जो चाहिने कोही पनि भ्रष्टाचारीलाई, कोही पनि बदमासी गर्नेलाई प्रोटेक्सन गर्ने खालको मान्छे हुनुहुन्न। अर्को कुरा तपाईँ भन्नुभयो रवि लामिछाने, रवि लामिछाने कुरा चाहिँ हाम्रो सरकारको सत्ता गठबन्धनमा हो, तपाईँलाई थाहै छ। अहिले हाम्रो सरकारमा आउँदाखेरि काङ्ग्रेसले उसमाथि कुरा उठाउँछ सहकारी ठगीको, फलानोको, चिलानोको। अब उनीहरूले भित्रबाट अफर दिन्छ, तिमी आऊ, तिमीलाई प्रधानमन्त्री बनाइदिन्छु, प्रधानमन्त्री बनाइदिन्छु, तर चाहिँ उनीहरूले हाम्रो गठबन्धन ब्रेक गर्नलाई कोसिस गर्छ। त्यति बेला केपी ओलीले भने आउने किन के यसको मात्रै सबै सहकारीको समस्या समाधान होस् न, त्यसलाई तपाईँ बुझ्नुहुन्छ। आयोग पनि बनेकै छ, सबै कुरा संसदीय छानबिन कमिटी पनि बनेकै छ, सबै कुरा भइराखेकै छ। त्यसले गर्दाखेरि के
यसो हो नि त सर, यहाँले भनेको कुरा ठिक छ। केपी ओलीले भ्रष्टाचारीलाई हेर्न पनि सक्नुहुन्न, शून्य सहनशीलता भन्ने उहाँ नै हो। उहाँका छोराछोरी पनि छैनन्, उहाँले कसैको लागि गर्नु छैन, देशको लागि गर्नु छ। यहाँले बडो गजबको कुरा गर्नुभयो। तर केपी ओलीकै दाहिने हात मानिने गोकुल बास्कोटा 70 करोड काण्डमा मुछिए, मन्त्रीबाट राजीनामा पनि दिए, यो सबैलाई थाहा छ। केपी ओली प्रधानमन्त्री हुँदा उनी सञ्चार मन्त्री थिए। तर आज केपी ओलीकै निकट नजिक भएका कारण उनले कुनै सजाय भोग्न परेन। तपाईँले भनेको जस्तो प्रमाण जुटाउ भन्नुहुन्छ नि तपाईँले, केपी ओली यदि साँच्चीकै देशको लागि, जनताको लागि भ्रष्टाचारको विरुद्धमा हुनुहुन्थ्यो भने ललिता निवास प्रकरणमा माधव नेपाल र बाबुराम भट्टराई प्रष्टसँग जोडिएका छन्, प्रष्टसँग, त्यहाँ काहीँ कतै जोगिने ठाउँ छैन कि त्यत्रो नीतिगत निर्णय भएको छ, सरकारी जग्गालाई व्यक्तिगत जग्गा भनिएको छ, अदालतले फैसलै गरेको छ, सबै प्रमाणहरू आएको छ। एउटा खरदार सुब्बा र कर्मचारीले निर्णय गरेर हुँदैन, त्यहाँ प्रधानमन्त्रीको क्याबिनेटमा मन्त्री स्तरीय निर्णयबाट भएको छ। माधव नेपाल, बाबुराम भट्टराई, विजय कुमार गच्छेदार, विष्णु पौडेल यस्ता नामहरू जनताका मनमनमा यी बालुवाटार खाने हुन् भनेर प्रष्ट छ। खै त उनीहरू कारबाही हुनुपर्छ, उनीहरू जेल जानुपर्छ भनेर केपी ओलीले कहिले भन्नुभयो?
अब एउटा कुरा सुन्नुहोस्, तपाईँ कस्तो राम्रो कुरा उठाइदिनु भयो। वास्तवमा ललिता निवास प्रकरण भनेको कति बेला उठ्या हो? केपी ओली प्रधानमन्त्री हुँदाखेरि।
यो पनि माने क्या मैले,
एकदम। अब अर्को कुरा, अब एउटा कुरा के बुझ्नुपर्छ भने तपाईँलाई कि केपी ओलीले नै प्रधान न्यायाधीश भएर चाहिँ त्यहाँ सबै कुरा निर्णय गरिदियोस्, त्यो छानबिन प्रक्रियामा उहाँको काम थियो, ल्याउन ल्याइदिया हो। देशमा न्यायपालिका छ, न्यायाधीशज्यूहरू हुनुहुन्छ, प्रधान न्यायाधीशज्यूहरू हुनुहुन्छ, उनीहरूले कसरी कहाँबाट के कसरी हुन्छ त्यो उहाँहरूको जिम्मेवारी हो नि त। त्यो किन ल्याउनु भने त्यसपछिका सरकारको कुरा भयो, त्यसपछिका मान्छेका कुराहरू भयो।
होइन यो पनि माने क्या, उहाँले जेल हाल्दैन, तर यत्रो बोल्नुहुन्छ भ्रष्टाचारका विषयमा, उहाँमाथि कति आरोपहरू लाग्छन् भ्रष्टाचारका विषयमा, अहिले भर्खरसम्म लागिरहेछ गिरिबन्धुसम्म आउँदा त्यो के हो कसो हो म त्यता गएन, जनताले बुझिसकेका छन्, उहाँमाथि नै आरोप लागिरहेछ। तर एउटा हिम्मत तपाईँले भनेको जस्तो त्यो भीमकाय व्यक्तित्वले, त्यो लोकतान्त्रिक व्यक्तित्वले, यति लामो समयसम्म देशका लागि लडेको व्यक्तित्वले उहाँले जेल हाल्नु पर्दैन थियो। सार्वजनिक कार्यक्रमबाट अदालतले भनिसक्यो, प्रमाणहरू आइसके, माधव नेपाल र बाबुराम भट्टराई, विजय गच्छेदार अनि विष्णु पौडेलहरू ललिता निवासका दोषी हुन् मात्रै उहाँले भन्ने कहिले भनिदिनु भएको छ?
एउटा कुरा तपाईँ जुन बोल्नुहुन्छ नि, उहाँले बोलेर हुन्छ भने उहाँ बोल्नुभन्दा त ठुलो नै उहाँ बोल्नुभन्दा जति बेला पावरमा हुनुहुन्थ्यो त्यसको प्रक्रियामा अगाडि बढाइसकेको छ।
बोल्नुहुन्न, प्रक्रिया बढाएर के गर्नुहुन्छ सर?
बाँकी नै हो, बाँकी कुरा जुन छ नि उहाँले
एउटा खरदार र सुब्बालाई जेल हाल्नुभयो क्या?
नै एउटा अर्को कुरा तपाईँ जुन उठाउनु भयो नि गिरिबन्धुकै कुरा उठाउनु भयो, एउटा कुरा के बुझ्नुपर्छ भने गिरिबन्धुमा एकचोटि 50 बिघा, एकचोटि 30 बिघा, 80 बिघा जग्गा लिएको त कसले हो? देउवाले ल्याएको छ, उसले जेल जानुपर्छ। अर्को कुरा के बुझ्नुपर्छ भने केपी ओली प्रधानमन्त्री हुँदाखेरि त्यो अधिकार हुन्छ प्रधानमन्त्रीमा कि हो यो जग्गाले यहाँ साटपाट गर्न मिल्छ भनेर साटापाट गर्ने निर्णय गरिदिएको हो, निर्णय गर्दा हो, निर्णय गर्ने काम गर्ने अधिकार छ उहाँको हो
अब सर ल ठिक छ, निर्णय गरिदियो। प्रधानमन्त्रीलाई पनि यो देशको कानुन नियम ऐन नियम त लाग्छ होला नि त, लाग्दैन?
लाग्छ।
ऐन नियममा त्यो चिया बगान गिरिबन्धु चिया बगानलाई साट्न मिल्दैन भन्ने कुरा प्रष्ट छ, प्रष्ट छ।
अब यसमा
म यो धेरै गएन, प्रष्ट छ। यो प्रष्ट हुँदाहुँदै मन्त्री परिषदले जुन नियम बनायो, जुन निर्णय गर्यो, यो गलत हो भनेर अदालतले, तपाईँहरू त लोकतन्त्रमा विश्वास गर्नुहुन्छ नि, लोकतन्त्रमा त न्यायपालिकाको नियम कानुन फैसला आदेश त मानिन्छ नि, न्यायपालिकाले नै त्यसलाई व्याख्या गरिसकेपछि म यो भित्र धेरै जान चाहेन, उसैले व्याख्या गरेको छ, तपाईँले बचाएर पनि हुँदैन, मैले फसाएर पनि हुँदैन, अदालतले व्याख्या गरेको कुरा मान्ने कि नमान्ने त्यति मात्रै हो। यहाँ म धेरै बहस गर्नु
अदालतको कुरा मानेर तपाईँलाई थाहा छ कि देशमा नभएको हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीलाई अदालत भन्यो तिमीलाई हट्नुपर्छ, हामी प्रधानमन्त्री छोडेर केपी ओली बाहिर आएको थियो नि, अदालत नमान्ने त कुरै हुँदैन, हाम्रो देश नियम प्रक्रियाले चल्ने हो। अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री नै बनाइदियो, सबैले मानेकै छौँ, नमान्ने कुरै भएन होइन र?
होइन, म त्यता गएन।
त्यो दृष्टिकोणले गर्दाखेरि हो
यो विषय हो, यो विषय अब अदालतले फेरि पुनर्व्याख्या गर्ला अथवा यो विषयमा होला, यसमा को हुनुहुन्छ उहाँहरू जानु होला।
गर्छ के अदालत कुरा अदालतले बुझ्छ, त्यो अदालतले बुझ्छ।
तर मैले भन्न खोजेँ, तपाईँले अघिदेखि भन्नुभयो कि भ्रष्टाचार र लोकतन्त्रको विषयमा भ्रष्टाचार विरोधी केपी ओली हो र लोकतन्त्रको पक्षपाती केपी ओली भन्नुभयो। पार्टीमा केपी ओलीको विषयमा प्रश्न उठाउने अथवा केपी ओलीसँग आम्ने सामने भएर चुनाव लड्न खोज्ने मान्छेहरू कसरी कत्लेआम भएको छन् देखेको छैन र जगजाहेर। घनश्याम भूषाल अहिले माधव नेपालसँग जानु पर्यो। चुनाव लडेकै कारण भीमरावल आज पार्टीविहीन भएर बस्ने अवस्थामा छन्। उनी कुन पार्टीका हुन् भनेर जनताले खोज्नुपर्ने अवस्था छ। नेकपा एमाले हिरक महोत्सव मनाएको गोदावरीमा भीमरावल जतिको मान्छे त्यहाँ कहीँ देखिएनन्। उनी पत्रकार सम्मेलन गरेर बोलिराखेका छन्। नेपाली काङ्ग्रेसका विश्वप्रकाश शर्माले सदनमै उठाए लोकतान्त्रिक, हामीलाई अलोकतान्त्रिक भन्ने एमालेका अध्यक्षलाई प्रश्न कि हामी अलोकतान्त्रिक कि तपाईँ अलोकतान्त्रिक? तपाईँसँग अध्यक्ष लडेका भीमरावलको हालत के छ? हाम्रो सभापति शेरबहादुरसँग सभापति लडेका रामचन्द्र पौडेल राष्ट्रपति छन्, शेखर कोइराला आँखामा आँखा जुधाएर कुरा गर्छन्, अरू अरू प्रतिस्पर्धीहरू पनि यही राजनीतिमा छन्, तपाईँसँग प्रतिस्पर्धी गर्नेहरू कहाँ छन् भनेर प्रश्न गरेपछि केपी ओली कतिको लोकतन्त्रवादी हुनुहुँदो रहेछ?
नै तपाईँको एउटा कुरा जुन जायज हो नि, एउटा कुरा के तपाईँको जायज हो कि प्रतिद्वन्द्वी भएर लडेको भीम रावल, त भीम रावललाई कहाँ केपी ओलीले कुनै ठाउँ रोकेको छ कि तिमी यहाँ नआइजौ? अब जब उहाँले प्रतिस्पर्धा गर्नुभयो, हाम्रो पार्टीको कमिटीबाट सबै भएर आउनुपर्छ। यदि उहाँले कमिटीबाट महाधिवेशन प्रतिनिधि भएर आएको थियो, महाधिवेशन प्रतिनिधि आउँदाखेरि उहाँले अध्यक्षमा पनि फाइट गरेकै हो, हारेकै हो। हारेपछि अब फेरि कमिटी हिसाबले उसलाई अगाडि आउनुपर्छ नि कि केपी ओलीले मिलाएर उसलाई टीका लगाइदिन्छ के हो? यसमा राजतन्त्र चलिरहेछ यहाँ देशमा र कि त्यो फलानु मान्छे उसले त
ए सर, मदन भण्डारी यस्तो व्यक्तित्व हुनुहुन्थ्यो, तपाईँहरू मदन भण्डारीलाई आदर्श मान्नुहुन्छ, उहाँसँग सीपी मैनाली प्रतिस्पर्धा गर्न खोजेनन् के, नोमिनेसनै दिन मानेनन्। तपाईँले इतिहास फर्काएर हेर्नुहोला, पाँचौँ महाधिवेशनमा मदन भण्डारीले तपाईँले नोमिनेसन नदिने हो भने म पनि नोमिनेसन दिँदैन, तपाईँले पनि नोमिनेसन दिनुहोस्, म पनि नोमिनेसन दिन्छु, प्रतिस्पर्धा गरौँ, जसले जित्छ त्यो यो पार्टीको महासचिव हुन्छ, नजित्ने यो पार्टीको सम्पत्ति हुन्छ। मदन भण्डारी हुँदासम्म एमाले फुटेको थियो। सीपी मैनाली र मदन भण्डारीको बिचमा सैद्धान्तिक विभेद थियो, नौलो जनवाद र बहुदलीय जनवादको पक्षमा। तर हेर्नुहोस् त, सीपी मैनाली पनि पार्टीको एउटा निधि हो, अमूल्य सम्पत्ति हो भनेर मदन भण्डारीले जोगाएर राख्नुभएको थियो। त्यो हो सर नेतृत्व। भीम रावल केपी ओलीसँग प्रतिस्पर्धा गरेपछि उहाँलाई समकक्षी बनाएर राख्ने मुटु हुनुपर्थ्यो, छाती हुनुपर्थ्यो कि केपी ओलीको, उहाँलाई कत्लेआम गरेर माइनस गरेर जान खोज्नुभयो नि त।
यो तपाईँहरूको सोच त्यस्तो लाग्छ कि हेर्नुहोस्, यस्तो पार्टी हाम्रो पार्टी सिस्टममा के हुन्छ भने पार्टीको कार्यकर्ताहरूले नेता चुन्ने हो, यो होइन कि केपी ओली नेता चुन्ने हो। अब जस्तै कि पार्टी कार्यकर्ताले उहाँले महाधिवेशन प्रतिनिधि बनाउनु भएको थियो, उहाँ प्रतिनिधि भएर चितवन आउनु भएको थियो। अब उहाँले पनि एउटा कुरा के सोच्नु पर्दो थियो भने नै
सकेसम्म त चुनावमा चुनावी प्रतिस्पर्धा नगर्ने तरिकाले पेलेरै जान खोज्नु भएको थियो नि त केपी ओली त।
पेलेर होइन, त्यो हामी सबै त्यहाँको कार्यकर्ताहरू थिए, महाधिवेशन प्रतिनिधि सबैहरू हामीहरू थिए। हामीहरूको चाहना के थियो भने हाम्रो पार्टीभित्र चाहिने यो चाहिने अध्यक्ष पदको लागि चाहिने कुनै चाहिने
अनि जनताको बहुदलीय जनवाद भने त्यही हो, प्रतिस्पर्धा गर्न नपाइने अध्यक्ष पदका लागि।
यस्तो छ कि
तपाईँहरू केपी ओलीको दास हो कि तपाईँहरू केपी ओलीको नेता कार्यकर्ता हो कि?
नै एउटा कुरा भन्छु, दासको कुरा भएन, हामीहरूको एउटा कुरा के बुझ्नुपर्छ भने इच्छा त सबैलाई लाग्छ नि। एउटा कुरा भन्नुहोस् त, जुन काम केपी ओलीले गर्न सक्छ त्यो काम मैले गर्नै सक्दिनँ भने म किन उसमा गएर बाधा अड्कन खडा गरौँ र?
उहाँले के गर्नुभयो सर? के गर्नुभयो सर उहाँले भन्नुहोस् त?
उहाँले के गरेको छैन? तपाईँ कहाँ हुनुहुन्छ? उहाँले
पर्वतमा रेल पुर्याउनु भयो, स्टेसन बनाउनु भयो होइन?
यस्तो छ कुरा, होइन, एउटा कुरा तपाईँ
घर घरमा ग्यासका डल्ला आज पनि बोकेर जानुपर्छ, स्विच प्याट्ट पार्न बित्तिकै ग्यास बल्ने बनाउनु भयो। रेलको कार्यालय खोलिदिनु भएको छ एकान्त कुनामा, पानीजहाजको कार्यालय खोलिदिनु भएको छ। कहाँ चल्छ पानीजहाज?
ल
त्यहाँ कर्मचारी राखेर तलब खुवाउने र यो देश कङ्गाल बनाउने। आज भ्युटार हेर्नुहोस् त, झापाको दमकमा त्यो भ्युटार काम थियो, पेटभित्र पनि के के गर्छ भनेर बोल्नुभयो केपी ओलीले।
अब सुन्नु,
केपी ओली दुई
तपाईँको हरेक प्रश्नको आन्सर पनि लिँदै जानुहोस् होइन र। तपाईँले जुन कुरा गर्नुभयो, के के काम गर्नुभयो, तपाईँले कुरा गराउनु भयो यो रेल विभागको किन बनाएको छ, तपाईँले कुरा गर्नुभयो पानी जहाजको त्यो कसरी गरियो, तपाईँले कुरा गर्नुभयो घर घरमा ग्यास पाइप, सबै कुरा सुन्नुहोस्।
घर घरमा ग्यासको पाइपलाइन कहाँ छ?
एउटा कुरा के हुन्छ भने केपी ओली भनेको कुनै जादुगर होइन, कुनै भगवान होइन कि यहाँ टच गर्छ अनि पुरै परिवर्तन ल्याइदिने हो। एउटा कुरा के बुझ्नुपर्छ भने जुन हिसाबले केपी ओली प्रधानमन्त्री हुँदाखेरि जुन हिसाबले काम भइरहेको थियो देशमा, द्रुत गतिमा कामहरू भइरहेको थियो, कति सडक बनाएको छ, कति पुल बनाएको छ, कस्तो धरारा टुटाएको कसरी अगाडि बढ्यो, रानी पोखरी कसरी बन्यो, संसद भवन बनिरहेछ अहिले, कति के कामहरू भइरहेको थियो, सब केपी ओलीको पालादेखि सुरु भएको काम अहिलेसम्म चलिरहेछ। अरू कुरा के बुझ्नुपर्छ भने तपाईँ जुन भन्नुहुन्छ नि नेपालमा रेल पनि बन्द भइसकेको थियो नि, केपी ओली आउँदाखेरि चलिरहेछ नि, जनकपुर भिटामोड रेल चलिरहेछ नि।
त्यो रेल होइन नि त केपी ओलीले भने, त्यो रेल होइन केपी,
अर्को कुरा अर्को पनि आउँछ नि, किन कुरा गर्नुहुन्छ, अर्को पनि आउँछ, काम गर्न दिनुपर्छ नि। त्यसपछि तपाईँ हेर्नुहोस्, अर्को कुरा पानी जहाज कुरा गर्नुहुन्छ नि, हामी कोशीमा सानो टाइपको, ठुलो होइन, स्टिमर सानो चल्छ नि, आखिर कन्सेप्टै चल्यो नि।
त्यो स्टिमर हो सर, त्यो स्टिमर हो।
एउटा कुरा अब हामी त समुद्रै छैन भने हामी कहाँबाट पानी जहाज चलाउने हो?
प्रशान्त हो, यही कुरा केपी ओलीले भन्नुभएको थियो, प्रशान्त महासागरमा नेपालको झन्डा हल्लाउँदै जहाज चल्नेछ भनेर भन्नुभएको थियो उहाँले।
त्यो जहाज त हामी चलाउन सक्छौँ त, के हाम्रो जहाज चाहिने त्यहाँ हामीहरू आफ्नो पैसा लगाएर लगानी गरेर त्यो चलाउन सक्छौँ। त्यति मात्रै होइन, हाम्रै गाउँ छ नि, हाम्रो सप्तरीको जुन हाम्रो गाउँ छ कोशी ब्यारेजको पश्चिमतिर मेरो गाउँ हो, अनि त्यहाँबाट के हुन्छ भने भारतको कुर्सेला घाटसम्म जलमार्ग निर्माण हुन सक्छ, कोशीबाटै चाहिँ जल त्यहाँ जान सक्छ र त्यहाँबाट जुन छ समुद्रसँग हामी जोडिन सक्छौँ। त्यो कन्सेप्ट हामीहरूसँग थियो, तर हाम्रो सरकारै आउन दिएन, चल्नै दिएन। त्यसले गर्दा हामीले घोषणापत्र पनि त्यो कुरा राखेको थियो, कसरी चाहिँ नि हामीहरू जुन छ नि अहिले जुन पनि सामान आउँछ नि हामी नेपालमा काठमाडौँमा महँगो किन हुन्छ, चाइनाबाट आउँछ, कुनै अर्कै देशबाट आउँछ भने पहिला समुद्रबाट आउनु पर्यो, कलकत्ता आउनु पर्यो, कलकत्ताबाट फेरि ट्रकहरूमा चाहिँ यहाँसम्म आउँछ, त्यसमा धेरै खर्च लाग्छ, सामानको दाम 2-3 गुणा बढिहाल्छ। यदि हामी जलमार्ग निर्माण गर्यो भने ठ्याक्कै समुद्रबाट त्यहाँसम्म आएकै हुन्छ, कलकत्तासम्म, त्यहाँबाट जलमार्ग निर्माण हामी कोशी बाहिरसम्म ल्याइहाल्छौँ, त्यहाँ एउटा हाम्रो पोर्ट बनिहाल्छ, त्यो भिजन भएको हो, त्यस हिसाबले कुरा राखेको हो। तर देशमा त के भइदियो भने केपी ओली यदि 5-7 साल भइदियो भने देशमा त पुरै विकास भइहाल्छ, अरू नेता पैदै हुन सक्दैन, विदेशी शक्तिहरूको चलखेलै हुन सक्दैन। सब विदेशी शक्ति र देशी मान्छेहरू मिलेर के गरिरहेछ भने केपी ओलीलाई साइड गरेर अहिलेसम्म राखिरहेछ। त्यस हिसाबले के बुझ्नुपर्छ भने यो कुन जुन पनि उहाँले सपना देखाएको छन्, धेरै कामहरू अगाडि बढाएको छ र अरू पनि काम अगाडि बढ्नेवाला छ। ग्यासको पाइपलाइन पनि हुन सक्छ नि, किन ठुलो कुरा होइन। त्यसभन्दा पहिला ग्यास हामी इजिली एभाइलेबल भइरहेछ अहिले। हरेक पेट्रोलियम पाइप त आखिर लागिसक्यो नि, ग्यास पाइप नभए पनि पेट्रोलियम पाइप त भारतबाट पाइपबाट आइरहेछ नि हाम्रो नेपालमा।
अब नि सर, तपाईँले भने जस्तो केपी ओलीले काम गर्दा धेरै नेताको जागिरी चट हुने हिसाबले काम गर्न दिएनन्, ल ठिक छ, त्यो पनि माने। तपाईँ त कम्युनिस्टमा विश्वास राख्नुहुन्छ, मार्क्सवादमा विश्वास राख्नुहुन्छ, कम्युनिस्ट पार्टीले धर्म मान्छ कि मान्दैन?
मान्दैन हामी धर्म, मान्दैन हामी धर्म
मान्दैन है। तपाईँहरू धर्मनिरपेक्षतामा विश्वास गर्नुहुन्छ होइन?
एकदम।
अनि धर्मनिरपेक्षतामा राम ठोरीमा जन्मेका हुन्, अयोध्या नेपालमै पर्छ, पशुपतिमा सुन चढाउनु पर्छ भनेर लेखेको थियो। फेरि पनि अस्ति चितवन पुगेर तपाईँको अध्यक्षले, तपाईँको अध्यक्ष कम्युनिस्ट हुनुहुन्छ कि तपाईँको अध्यक्ष यहाँको कुनै परम्परागत पार्टीको नेता हुनुहुन्छ कि, हामीलाई धेरै कन्फ्युज भयो, काङ्ग्रेसको नेता हुनुहुन्छ कि पशुपतिमा सुन चढाउने भने तपाईँको अध्यक्ष होइन र?
ल अब
अनि अस्ति तपाईँहरूले मेची महाकाली यात्रा जुन चलाउनु भयो सुदूरपश्चिमको झुलाघाटदेखि मेचीको पाँचथर जिमा भन्ज्याङसम्म, तपाईँको अध्यक्ष त एक ठाउँमा चाहिँ गेरु वस्त्रले छपक्कै छोपिनु भएको थियो कि, राति राति धर्मगुरुहरूसँग भेट गरेका फोटाहरू पनि हामीले भेटाएको छौँ।
जिमा बज्याङसम्म
पाखण्डी काम गरिरहनु भएको छ, लुकेर धर्मगुरुहरूसँग भेट्ने, धर्मनिरपेक्षताको वकालत गर्ने, 62-63को आन्दोलनको नेतृत्व गरे भनेर अघि यहाँले भन्नुभयो त्यो परिवर्तन उहाँको कारण आएको हो भनेर। आज रामको विषयमा, अयोध्यामा जन्मेको विषयमा धर्म राप्रपा नेपालले गर्ने जस्तो कुरा तपाईँको अध्यक्षले गर्नुभएको छ। पशुपतिनाथ हिन्दूहरूको आस्था हो नि, त्यहाँ गएर सुन चढाउनुहुन्छ, जलहरी चढाउनुहुन्छ, यो के गर्नुभएको?
ल अब सबै तपाईँ होइन, सबै क्वेसनको आन्सर तपाईँ लिनु मसँग। तपाईँ नेपाली हो कि नेपालीप्रति माया छ कि छैन तपाईँलाई? यदि वास्तवमा राम हाम्रो ठोरीमा जन्म्या छ भने, प्रुफ भइदियो भने तपाईँलाई खुसी लाग्छ कि दुखी लाग्छ?
एउटा कुरा के बुझ्नुपर्छ भने हामी तपाईँ अहिले विज्ञानमा विश्वास गर्ने मान्छे हो। अब यो जुन हावाको तालमा जुन एउटा कहानी बनाइन्छ नि, कहानी बनाइन्छ अयोध्यामा राम जन्म्या हो, अयोध्या भनेको साकेतको नाम हो, पहिला त्यो साकेत ठाउँको नाम थियो कि त्यहाँ विभिन्न विभिन्न कुराहरू थियो। यो जुन भन्छ नि राम राम र के के कुराहरू जुन रावणको कुराहरू छ नि, यहाँ एउटा कहानी सम्झेर मात्रै बुझ्नुहोस् त्यसलाई, त्यसमा के सत्यता छ अलिकति आफू बुझ्नुहोस्। भन्छ नि वाल्मीकि आश्रममा लवकुश आएको थियो, 1-2 घन्टामा त्यहाँदेखि हामी अयोध्यादेखि यहाँ पुग्न सक्छौँ वाल्मीकि आश्रम, हाम्रो सर्लाहीको साइडमा छ नि त्यहाँ त, त्यहाँ पुग्न सक्दैन नि हामी। दिमाग लगाउनुपर्छ मान्छेलाई। वास्तवमा के छ भने जुन त्यहाँ हावा फैलाया छ नि, एउटा कुरा बुझ्नुहोस् त, जानकी माता सीता माता जनकपुरमा जन्म्या छ, हामी तपाईँको लागि गर्वको कुरा हो। त्यस्तै गरेर गौतम बुद्ध हाम्रो नेपालमा जन्म्या छ, त्यो भारतले क्लेम गर्छ कि गौतम बुद्ध भारतमा जन्मेको छ भनेर आर्टिफिसियल लुम्बिनीहरू बनाएको छ उनीहरूले। हाम्रो देशको जति राम्रो कुरा हो त्यो त गर्वको कुरा हो नि।
होइन नि,
अर्को कुरा एउटा कुरा तपाईँ फेरि म आउँदैछ तपाईँ कुरा, त्यसले गर्दा के बुझ्नुपर्छ भने राम ठोरीमा जन्म्या छ कि अयोध्यामा जन्म्या छ, यसको लागि ठुलो बहस हुनुपर्छ। यसमा ठुलो ठुलो विज्ञहरू आओस् न संसारभरिका, जुन उसले तथ्याङ्कहरू हेरोस् के भएको छ, जे सही होला त्यो पछि निर्कुल होला।
होइन।
एक नम्बर कुरा। अर्को कुरा तपाईँले भन्दाखेरि सुनको जलहरी किन चढायो पशुपतिनाथमा? पशुपतिनाथको ढुकुटीमा थियो पैसा, अब त्यो पैसा सुनैमा कन्भर्ट गर्दाखेरि सुनको भाउ बढ्छ, त्यसको पनि भाउ बढ्ने हो। र हाम्रो पशुपतिनाथ भनेको एउटा ढुकुटी उठाउने ठाउँ पनि हो, विभिन्न मान्छे दान पनि गर्छ, त्यसको सदुपयोग होस् भनेर सुनको जलहरी चढाइ, त्यसमा के नराम्रो कुरा?
अब यसमा
यस्तो एउटा कुरा सुन्नु न, के हुन्छ भने यदि देशको राष्ट्र प्रमुख हुन्छ, मतलब प्रधानमन्त्री भएको बेलामा देशका हरेक कुराहरू हेर्नुपर्छ नि, कि अब धर्मनिरपेक्ष भने हामी पशुपतिनाथलाई मान्ने त्यस्तो हुँदैन नि।
होइन होइन होइन, यस यस
एक नम्बर अर्को कुरा, तेस्रो कुरा तपाईँ जुन भन्नुभयो नि धर्मगुरुलाई भेट्न राति राति गएको छ केपी ओली, त्यो तपाईँ सरासर गलत रिपोर्ट तपाईँ पाउनु भएको छ। केपी ओली कोहीसँग राति राति घुम्न धर्मगुरुहरू भेट्न आउँछ भने केपी ओली किन नभेट्ने हो? आफ्नै देशको मान्छेहरू छ,
अब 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 मेरो पालो है सर। यहाँले भने जस्तो रामठोरीमा जन्मेको, अयोध्या नेपालमा भएकोमा त मलाई पनि गर्व लाग्छ नि, मलाई किन खुसी नलाग्ने, यहाँलाई पनि खुसी लाग्छ। त्यो विषयमा त्यस्तै धर्मका विज्ञहरू बोल्नुहुन्थ्यो होला, ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई गएर भन्नुहुन्थ्यो होला, बुझाउनुहुन्थ्यो होला। एउटा धर्मगुरुको शैलीमा उहाँ जसरी प्रस्तुत हुनुभयो, एक त उहाँ कम्युनिस्ट पार्टीको नेता, यहाँले सुरुमै भन्नुभयो धर्ममा हामीलाई विश्वास छैन, हामी धर्म मान्दैनौँ भनेर यहाँले भनिसक्नुभयो। सिद्धान्त त्यसरी गाइडेड हुनुहुन्छ उहाँ, सिद्धान्त त। अनि उहाँ चाहिँ धर्मको कुरा गर्नुहुन्छ। अनि तपाईँले पशुपतिमा चाहिँ सुन चढाउनु भयो, एउटा राष्ट्र प्रमुख, एउटा सरकार प्रमुखले गर्ने स्वाभाविकै हो भनेर यहाँले भन्नुभयो नि। त्यसो भए राष्ट्र प्रमुख हुनुहुन्छ, धर्मनिरपेक्षता छ, मुस्लिमहरूकोमा पनि गएर गरौँ न त प्रधानमन्त्रीले, मुस्लिमहरूको पनि हज गर्ने ठाउँमा जाऊँ, मुस्लिमहरूको मद्रसामा गएर यस्तै सहयोग गरौँ, किनभने धर्मनिरपेक्षता हो नि त यो मुलुक त, होइन?
गरेकै हुन्छ।
कहाँ होइन होइन सर,
तपाईँलाई थाहा छ छैन केपी ओलीले ईद बकरिदमा पनि विभिन्न मुसलमान मान्छेहरूलाई त्यो गरेकै हुन्छ, टोपी लगाएकै हुन्छ, गरेकै हुन्छ,
त्यो म माने, तर टोपी लगाउनु भएको म माने के एउटा राष्ट्र प्रमुखको हिसाबले, सरकार प्रमुखको हिसाबले सबै धर्मलाई गर्नुपर्छ क्या, बुद्धिस्टकोमा नि गएर गर्नुपर्छ।
गर्नुपर्छ।
उहाँले पशुपतिमा मात्रै गर्ने, ठोरीमा जन्मेको यो कुरा चाहिँ उहाँले गरेको सुहाउन्न क्या सर। एउटा धर्मगुरुले गर्ने काम प्रधानमन्त्रीले, त्यसमाथि पनि कम्युनिस्ट पार्टीको नेताले गरेर सुहायो र सर?
नै एकदम स्वागत छ, नै एकदम स्वागत, किनभने हाम्रो देशमा आखिर विभिन्न जातका नै मुकुट कुरा तपाईँ कुरो बुझ्नु, कम्युनिस्टको मतलब के हो कि हामी सबै धर्मलाई भगाइने त्यस्तो हुँदैन नि।
तपाईँहरू खुसी हुनुहुन्छ? अनि तपाईँहरू कम्युनिस्टको मुकुन्ड किन लाउनु भएको छ त सर?
अब जुन मान्छे जुन धर्म मागिरहेको छ उसलाई मानोस् न, हामी किन रोक्ने, उसलाई बाधा अर्पण किन गर्ने?
त्यसो भए मार्क्सको फोटोमा तपाईँहरू माल्यार्पण गर्नुहुन्छ नि?
मार्क्स त वैज्ञानिक हो नि, तपाईँलाई थाहा छ नि, जस्तै मान्छेहरू कुरा गर्छ नि, हो हामी सब
अब म माने के त्यो किन गर्नुभयो भने होइन, त्यो किन गर्नुभयो भने होइन, तपाईँहरू कहिलेकाहीँ यो राष्ट्र निर्माण गर्ने राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई नि माल्यार्पण गरिदिनुहोस् न, कस्तो खुसी हुन्थ्यो होला जनता।
यस्तो छ, नै यस्तो छ।
कहिलेकाहीँ भगवान् गौतम बुद्धको त्यो वैशाख पूर्णिमामा, बुद्ध पूर्णिमामा ठुलो प्रतिमामा माल्यार्पण गरिदिनु न,
तपाईँ कस्तो हुनुहुन्छ, केपी ओलीको घरमा गौतम बुद्धको कति ठुलो शालिग अगाडिमै राखेको छ, तपाईँ कहाँ कुरा गर्नुहुन्छ?
होइन? उहाँ त सबै राख्नुहुन्छ क्या।
नै गौतम बुद्ध त झन् प्योर कम्युनिस्ट हो नि, उहाँ जस्तो त्याग गर्ने कोही मान्छे नै होइन नि। उहाँले त राजलाई पाठलाई त्याग गर्दैछ, छोरालाई श्रीमतीले त्याग गरेको छ। त्यसैले गर्दा तपाईँ केपी ओलीमा जानुहुन्छ नि, उसको घरले गाली
तर गौतम बुद्धले त त्यति बेला जस्तो गिरिबन्धु यति ओम्नीमा केहीमा मुछिनु भएको थिएन नि त उहाँ त।
नै यस्तो छ, उसले पछि आरोप लागेकै थियो नि तपाईँलाई। एकचोटि त एकजना महिलाले मलाई नै बलात्कार गरेर चाहिँ नि मेरो बच्चा भइसकेको छ भने पनि आरोप लगाएकै हुन्छ। आरोप त जसमा पनि लाग्छ नि, आरोप त सबै मान्छेमा लाग्छ नि। तपाईँको सीतामाथि पनि आरोप लागेका हुन् नि त रामेले।
तर तपाईँहरूले धर्म मानेकोमा हाम्रो आपत्ति होइन कि, धर्म हो भने खुलस्त भाइ घरबाट निस्किँदा टिका लाउने, बाहिर आएर मुख धोएर टिका पुछ्ने काम चाहिँ नगर्नुहोस् नेताहरूले, होइन? टिका लाएपछि टिकैसँग बस्नुहोस्, गर्व गर्नुहोस्, हाम्रो वैदिक सनातन धर्ममा गर्व गर्नुहोस्, हाम्रा रीतिरिवाजमा गर्व गर्नुहोस्, हाम्रा परम्परामा गर्व गर्नुहोस्। मार्क्सको फोटोमा तपाईँहरूले माल्यार्पण गर्नुहुन्छ भने ब्राह्मणाधिराज पृथ्वीनारायण शाहको फोटोमा नि माल्यार्पण गर्नुहोस्, राजा महेन्द्रको फोटोमा माल्यार्पण गर्नुहोस्।
यो गर्नु देशका निधि हुन् नि त। हामीले खोजेको यति हो क्या। तपाईँहरू अन्तर्राष्ट्रिय कुरा गर्नुहुन्छ, अन्तर्राष्ट्रियकरण गर्नुका कुरा तपाईँहरूले गर्नुहुन्छ, विश्वका मानव एक हौँ भन्नुहुन्छ, ठिक छ, त्यसमा आपत्ति छैन। कम्तीमा भएका निधिहरूको सम्मान गर्ने बानी बसालौँ, यसमा तपाईँहरूलाई हाम्रो सम्मान रहन्छ क्या सर।
नै त्यो नै, सम्मानका कुरामा हामीहरूको कुनै चाहिँ विपत्ति हुँदैन। एउटा कुरा के छ भने सबै मान्छेमा केही मेरिट केही डिमेरिट हुन्छ। पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गरेको बेलामा बहुत राम्रो कामहरू गरेको छ, तर उहाँले के नराम्रो पनि काम गरेको छ, कसैले नाक कान पनि काटेको छ, होइन र?
यो होइन, त्यो कुनै सन्दर्भमा गरौँला, त्यो कुनै सन्दर्भमा।
त्यो पनि एउटा कुरा सन्दर्भ होइन हो।
अब तपाईँको पार्टीभित्र केपी ओलीको विकल्प तपाईँहरूले देख्नु भएन है, को त केपी ओली पछिको नेतृत्व को त?
नै अहिले त हाम्रो पार्टीमा नै
कति दुःख दिनुहुन्छ क्या हेर्नुहोस् त। उहाँले किडनी फेर्नु भएको छ, बिरामी हुनुहुन्छ, उहाँले धेरै औषधि खानुहुन्छ, कति भारी बोकाइदिया। अब विद्या भण्डारी पनि एमालेमा सक्रिय राजनीति गर्दै हुनुहुन्छ भन्ने सङ्केत उहाँले देखाइसक्नुभयो, उहाँले पार्टीको सदस्यता नवीकरण गर्नुभयो, राष्ट्रपति पद जस्तो गरिमामय पदमा पुग्नुभयो, त्योभन्दा माथि अर्को पद छैन। फेरि उहाँ राजनीतिमा किन आउन थाल्नु भयो? त्यो राष्ट्रपतिको खाइपाइआएको सुविधा कहाँ हाल्ने हो? जनताले प्रश्न उठाउन थालिसके। के हो केपी ओली र विद्या भण्डारीको त फाइट टु फिनिसको लडाइँ छ नि त एमालेभित्र।
यो कुरा जुन अहिले मिडियामा भनेको छ नि त्यो मिडियाहरू मलाई लाग्छ कि सही होइन, त्यो गलत प्रचार गरेको छ। एउटा कुरा के छ भने तपाईँ भन्दाखेरि केपी ओलीको कम्पिटिटर भनेको अहिले नेकपा एमालेमा कोही पनि छैन र हामीहरूले त्यो कम्पिटिटर त्यो हिसाबले सबैले सम्मान हिसाबले के छ भने हामीहरू सबैलाई के लागेको छ भने केपी ओलीजी जुन हुनुहुन्छ नि हाम्रो पार्टीलाई अहिले निर्विरोध चाहिँ उहाँ अध्यक्ष हुनुहुन्छ, अर्कोचोटि पनि निर्विरोध अध्यक्ष रहनुहुन्छ। र मलाई के लाग्छ भने त्यति बेलासम्म कुनै न कुनै नेतृत्व गर्ने खालका मान्छेहरू अगाडि आइ नै हाल्छ, अहिले पनि छँदैछ 100 नै एउटा कुरा, त्यसपछि म आउँदैछु तपाईँ त्यहाँ।
विद्या भण्डारी
अनि के छ भने आफै जुन मान्छेमा नेतृत्व गर्ने क्यापेसिटी त्यो चाहिँ नेतृत्व गरिहाल्छ। अनि केपी ओलीले एउटा कुरा के बुझ्नुपर्छ भने उहाँले सबलाई चाहिँ सम्मान गर्नुहुन्छ। अर्को कुरा के छ भने जहाँ तपाईँ कुरा गर्नुभयो विद्या भण्डारीको, अब विद्या भण्डारीज्यू सम्मानीय विद्या भण्डारीज्यू जुन हुनुहुन्छ, अब पुटिनजी जस्तै पुटिन पहिला राष्ट्रपति हुँदाखेरि प्रधानमन्त्री हुनुभएको थियो, फेरि राष्ट्रपति हुनुभएको थियो। अब उहाँ त्यो सोचेर यदि वास्तवमा नवीकरण त्यो होइन पनि एउटा कुरा त्यो पनि हो।
पुटिनको जस्तो व्यवस्था होइन नि त यहाँ त।
अरू कुरा के छ भने विद्या कमरेडलाई पनि मन छ भने आउन सक्नुहुन्छ हाम्रो पार्टीमा त त्यो ठुलो कुरा होइन। जहाँसम्म कुरा हो अब अध्यक्ष त तपाईँले ढुकेर राख्नुहोस् कि अहिले त अध्यक्षको लागि त केपी कमरेड बाहेक विकल्प कोही पनि हुनुहुन्न पार्टीभित्र।
अध्यक्षको
अब विद्या कमरेड पनि हाम्रो केपी ओली ज्यूकै हिसाबले नै चाहिँ उहाँ राष्ट्रपति पनि हुनुभएको छ, त्यो उहाँले पनि थाहै छ। अनि अहिले पनि मलाई लाग्छ उहाँ अब पार्टीमा केपी ओली पछि चाहिँ आउनलाई कोसिस गर्नुभयो होला अध्यक्षको लागि, तर उहाँसँग कम्पिटिसनमा त्यो हिसाबले मलाई लाग्दैन कि होला भनेर।
अर्को कार्यकाल अध्यक्षको लागि तयारी गर्दै हुनुहुन्छ भन्ने कुरा आइसक्यो, उहाँलाई काहीँ कतैबाट निगाह आशीर्वाद छ भन्ने कुरा पनि आइसक्यो।
होइन, मिडियामा त्यस्तो नै त्यस्तो मिडिया त्यस्तो निगाहमा होइन। हाम्रो एउटा कुरा के विश्वास गर्छौँ भने नेकपा एमाले भनेको नेपाली माटोमा हुर्केको पार्टी हो, नेपाली जनताको लागि बनेको पार्टी हो। अब कुनै यताउतिबाट के अर्थ हुँदैन हाम्रो पार्टीभित्र पनि।
केपी ओलीको निध हराम भएको छ अरे होइन विद्या भण्डारी एमालेमा,
होइन, अर्को कुरा तपाईँ जुन भन्नुहुन्थ्यो केपी ओली बिरामी, तपाईँ एउटा कुरा म भन्नेवाला थिएँ अहिले। वास्तवमा के हेर्नुहुन्छ भने केपी ओली जस्तो खट्ने तपाईँ मान्छे जुन हेर्नुहुन्छ नि सक्नुहुन्न।
त्यो त म माने हो, त्यो पनि हो।
हामी तपाईँहरूभन्दा पनि बढी खट्छ। उहाँले बिहान 6 बजेदेखि उठेर राति 10-11 बजेसम्म भेटघाटै हुन्छ, फेरि सबैजनासँग फ्रेस भएर कुरा गर्छ। तपाईँ जानुभयो तपाईँको सबै कुरा सुन्छ, तपाईँको कुराको आन्सर दिन्छ, कहाँबाट के हुन्छ फ्रेस भएर। अनि अरू कुरा के हेर्छु, आज विराटनगर गयो, बेलुका आउनुभयो, भोलि पोखरा गयो, फेरि आउनुभयो, त्यस जनकपुर गयो, मतलब यस्तो खटाइ जुन छ नि त्यो उहाँमा एक्स्ट्रा अर्डिनरी क्यापेसिटी हो। त्यसैले गर्दाखेरि तपाईँ भन्नुहुन्छ नि हो, त्यसैले गर्दाखेरि उहाँमा दुईवटा कुरा मैले हेर्छु, एउटा कार्यक्षमता र अर्को निस्वार्थ भावना, त्यही चाहिने हो देशको लागि। र यो दुइटै गुण भनेको केपी ओलीमा छ र केपी ओली जबसम्म रहनुहुन्छ यो देशलाई चाहिने राम्रो भन्दा राम्रो बनाउन कोसिस गरिरहनु भएको छ र बनाएर छाड्नुहुन्छ।
तर बालेन नाति सरहको एउटा बालेन शाह जो काठमाडौँ महानगरको मेयर मात्रै हो, उहाँ त यो मुलुकको लगभग 2-3 पटक प्रधानमन्त्री भएको, यत्रो चाहिँ सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी नेकपा एमालेको अध्यक्ष भएको, राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व बनाएको बालेन शाह नाति उमेरको एउटा भर्खरको ठिटोसँग जुधेर झगडा गरेर बस्नु भएको छ।
होइन,
तपाईँहरूले पठाउनु नि, अनि आफै मैदानमा सुर्के उठेको छ। संसदमा चाहिँ धनराज गुरुङ नेकपा के अरे नेपाली काङ्ग्रेसका उपसभापति नारा जुलुस गरिरहेछन्, अरूले पठाइदिया भए पनि हुन्थ्यो नि, अध्यक्ष नै उठेर पाखुरा सम्हालेर अगाडि बढ्नुहुन्छ। यो के गर्नुभयो क्या केपी ओलीले?
यो दुवै प्रश्नको एक बाई एक आन्सर। तपाईँ पहिला धनराज गुरुङकै कुरा गर्नुहोस्। यो धनराज गुरुङले जुन त्यति बेला जुन कारनामा गरेको थियो संसदमा त्यो निन्दनीय थियो कि उहाँले के गर्यो भने उपसभामुख जति बेला त्यहाँ त्यो ठाउँमा आएर उपसभामुखसँग जुधिन थालेको थियो केपी कमरेडको ठाउँमा आएर, त्यो सरासर गल्ती थियो त्यसको। उसले पछि भन्यो पनि म आवेशमा आएर त्यस्तो बोलिदिया हो, एक किसिमले गल्ती नै माने हो धनराज गुरुङले। र यस्तो सम्मानित व्यक्तिलाई त्यस्तो हिसाबले गर्नु हुँदैन थियो।
होइन, उहाँ नै मैदानमा उत्रिने हो त हात उठाएर
होइन, मैदान होइन, केपी ओली आफ्नो ठाउँमा बस्नुभएको थियो, उनीहरू त्यहाँबाट आएको छ, सभामुखलाई चाहिँ हेपिरहेको थियो, त्यो गरिरहेको थियो उपसभामुखलाई।
सभामुखलाई उपसभामुखलाई हेपेको थियो भने केपी ओली बोल्ने होइन नि त।
होइन, उपसभामुख बसेको ठाउँमा त्यहाँ आएर चाहिँ त्यो जुन गरिरहेको थियो त्यो उसको गलत प्रक्रिया थियो। उसले भने तिमी जाऊ न बेल घेर न, त्यो भनी तरिका सिकाइरहेको थियो।
धनराज गुरुङलाई तरिका थाहा थिएन, त्यसले तरिका सिकाउने सबै काम गर्दै हुनुहुन्थ्यो र पछि धनराज गुरुङलाई गिल्टी महसुस भयो, आउने बेलामा भनेको छ त फेस केपी ओलीले माफ गरिदिनु के मतलब राखेन, त्यसमा के अर्थ भएन। अर्को कुरा तपाईँ बालेन कुरा गर्नु नि, बालेन भनेको बच्चा हो, एउटा कुरा बुझ्नुहोस्, राजनीतिको बच्चा हो बालेन। अरूको एउटा कुरा हो,
त्यही बच्चाले हेर्नुहोस्, कमिलाले एउटा घिउ कमिला हुन्छ नि, बडेमानको हात्तीको सुँडमा टोकेर ढालिदिन्छ क्या कृष्णजी।
अब बालेनलाई यो कुरा थाहा छैन, सुन्नु,
कहिलेकाहीँ नपत्याउने खोलाले बगाउँछ।
बालेनलाई यो कुरा थाहा छैन कि देशमा कसरी गणतन्त्र आएको छ। उहाँ त के हामी गाउँघरतिर एउटा कहबी हुन्छ, भनाइ हुन्छ, साउनमा जन्म लडिया भादोको बाहिर एहन बाप्रे बाप एहन बाहिर कहियो न देखली। भन्नु मतलब के हुन्छ भने हामी मतलबमा छ कि जुन मतलब फोक्सहरू हुन्छ नि साउनतिर जन्मिन्छ, भदौमा हेऱ्यो भने ओहो धेरै ठुलो बाढी आयो, यस्तो बाढी जिन्दगीमा कहिले पनि देखाएको छैन। त्यो अहिले हाल भएको छ बालेनजीको। बालेनजीले अहिले जुन हिसाबले वाक स्वतन्त्रताको युज गर्नुहुन्छ, कहिले भन्नुहुन्छ मैले सिंहदरबारमा आगो लगाइदिन्छु, कहिले भन्छ के, कहिले भन्छ के, कहिले आएर अब यस्तो सम्मानित व्यक्तिहरूलाई केपी शर्मा ओलीज्यूलाई थालो एक आरोप लगाउनुहुन्छ बिना केही प्रमाण, बिना प्रमाणको आरोपमा मात्रै मुद्दा लाग्न सक्थ्यो, यदि हामी चाहेको भए मुद्दा लाग्न सक्थ्यो। त्यसै के बुझ्नुपर्छ भने बिना प्रमाण कसैमाथि तपाईँ अपमान गर्न मिल्दैन नि। बिना प्रमाण उसले जे पाए त्यो बोलिरहेको हुन्छ, लेखिदिन्छ स्ट्याटस। मलाई त के लाग्छ भने बालेन यो एक दुईजना मान्छे भन्छ कि बालेन त दिउँसो पनि जाँड खान्छ रे, एउटा केटली राखेको हुन्छ, केटलीमा चाहिने उसले जाँड खान्छ, त्यसै कारण चस्मा लगाएर बस्छ, किनभने उसको आँखा एकदम सबै जाँड खाएको जस्तो फिल हुन्छ, मान्छेले नबुझोस् कि म जाँड खाएको छु भनेर।
त्यसो त तपाईँको अध्यक्षले पनि त जाँड खाएर किडनी बिग्रिया भन्छन् कि, त्यो त भनिहाल्छ नि सर।
अध्यक्षको किडनी कसरी बिग्रिया हो भने तपाईँले बुझ्नुपर्छ, जति बेला जेलमा राखेको थियो पानी दिँदैन थियो खानालाई, पानी नपिएर हामी त थाहा छैन, हामी भन्छौँ पानी पिउनुपर्छ, पानी नपिउन दिने र एक दुई टाइम मात्रै पिँदा पानी कमी भएर उसको किडनीमा समस्या आएको हो। ऊ त देशको लागि उसको किडनी बिग्रिया छ। तर बालेनको चस्मा जुन भन्छ नि मान्छेहरू, एकजना मैले बडो राम्रो मान्छेको सोधे हुन्छ, होइन तपाईँलाई थाहा छैन, उहाँ चाहिँ नि के छ भने ड्रगिस्ट हो, जाडिया हो, झाँडिया हो, त्यसैले गर्दा चस्मा लगाउँछ अरू मान्छे मलाई थाहा नपाओस् कि म जाडिया हो भनेर। मलाई लाग्छ त्यही कहिलेकाहीँ जाँड खाएर जे पाए त्यो लेखिदिन्छ, जे पाए त्यो बोलिदिन्छ, त्यसरी हुँदैन। उहाँले बुझ्नुपर्छ अहिले जुन काठमाडौँ महानगरपालिकाको अधिकार दिएको छ, सब यो व्यवस्था ल्याउँदाखेरि मात्रै पाएको छ। महानगरपालिका नगरपालिकाको यस्तो व्यवस्था, यस्तो पावर दिइसकेको छ, त्यो सब ल्याउनमा केपी शर्मा ओलीलाई योगदान छ।
अनि त्यो हामीले ल्याएको व्यवस्था हो भनेर सधैँभरि आफू मात्रै खाएर बसिराख्ने, अर्को आउँदैन।
आउनुहोस्, आउनुहोस्, उसले कसले रोक्छ?
अब बाउले यो त मेरो घर हो भनेर छोरालाई सम्पत्ति नदिने सर,
होइन, एउटा महानगरपालिकाको मेयर भएपछि उसलाई के लाग्छ भने म नै राजा हो भन्ने फिल भइसकेको छ बालेनलाई।
महानगरभित्रै त गरेको छैन।
त्यो गलत कुरा हो। त्यहाँ उपमेयर मेरो पार्टीबाट पनि छ, सुनिता डङ्गोल, हाम्रो पार्टीको पनि सबै मान्छे छ। अनि के छ भने सबै जनता उसकै होइन, जनता के छ भने नबुझ्ने मान्छेलाई उसले बल्गाउन सक्छ। यो पार्टी देशमा
आज जनताको साथ चाहिँ बालेन शाहले छ कि।
छैन चाहिँ त्यो हावा
फेसबुकमा तपाईँको अध्यक्षले लेखेको एउटा स्ट्याटसमा बालेनले कमेन्ट गर्दा हेर्नुहोस् त, बालेनको पक्षमा मान्छे।
हावा हो। बालेन भनेको बच्चा हो र बालेनलाई अहिले राजनीति गर्नलाई धेरै टाइम लाग्छ। तपाईँ मभन्दा पनि जुनियर मान्छे हो यो बालेन। अनि बालेनलाई अब जुन मान्छे ऊ के गर्छ भने सेन्टिमेन्टमा खेल्न कोसिस गर्छ कि यो कसरी व्यवस्था आयो सब मान्छे बुझ्छ नि, व्यवस्था ल्याउन सक्या हो कसरी, कसो कसरी त्याग तपस्या छ, उसमाथि गाली गर्नु भनेको मतलब आफ्नो आमामाथि गाली गर्नुभएको हो। त्यस्तो काम गरिरहेछ बालेनजीले। बालेनजीलाई मैले एउटा कुरा भन्थेँ, केही कुरा,
तपाईँको अध्यक्ष नै पैठो जोरी खेले सुहाएन क्या अलिकति।
अनि त्यो कुरा ठिकै हो, हामीहरू नै काफी छौँ, अध्यक्षजीले चाहिँदैन, हाम्रो अध्यक्षजीलाई त्यहाँ चाहिँदैन।
तपाईँहरू बोल्नुहोस् कि। अनि तपाईँको अध्यक्ष आफै आइसक्नु मैदानमा
अब कहिलेकाहीँ आरोप लगाइदिए कोही नबोल्दाखेरि अध्यक्षजीले के गर्छ, अर्को मान्छे बोल्दाखेरि अध्यक्ष चुप हुन्थ्यो, नबोल्दाखेरि अध्यक्ष बोल्नु पर्यो।
भनेपछि तपाईँको अध्यक्षमा चाहिँ 32 लक्षण छ होइन?
किन नहुने, सर्वगुण सम्पन्न हुन्छ मेरो अध्यक्षजी।
कसरी भन्न सक्नुहुन्छ यस्तो कुरा?
किन के कुरा छैन उहाँमाथि, सबै कुरा सम्पन्न छ।
कति बेसार लाग्यो, तेल लाग्यो क्या सर, के काहीँ टिकट पाइला भन्ने आश हो कि?
त्यो कुरा होइन, त्यो होइन, त्यो कुरा होइन। मलाई यदि क्षमता छ भने आफै मलाई पार्टीले टिकट दिन्छ, त्यहाँको जनताले माग मलाई आफ्नो सेवक ठान्छ भने ठानिरहेको जनताले त्यो कुरा पार्टी नेतृत्वले पनि बुझ्छ र टिकट दिन्छ, म जितेर आउँछु। म अर्को तेल लगाउने कुरा म यथार्थ कुरा मात्रै गर्छु कि यथार्थ कुरा गर्ने मान्छे हो म। जुन पनि ठाउँमा मलाई न त केही कुराको डर छ, म केही गलत गरेकै छैन, न त मलाई केही कुराको लोभ छ।
अब तपाईँको अध्यक्षको बारेमा धेरै चर्चा गरियो, अहिले राजनीति उहाँकै वरिपरि नै घुमिरहेछ। फेरि उहाँका अभिव्यक्ति सुन्दाखेरि कतै गठबन्धन धरापमा पर्न थाल्यो त होइन, सत्ता समीकरण बदलिन थाल्यो त होइन भन्ने छ। तपाईँकै गठबन्धनभित्रका रवि लामिछानेलाई जोगाउनका लागि उहाँले के बाँकी राख्नुभयो र? रवि लामिछानेको विषयमा सहकारी प्रकरणमा उहाँलाई दोषी करार गर्दा गर्दै, उजुरी पर्दा पर्दै, उहाँमाथि यत्रो आवाज उठ्दा उठ्दै उहाँ पुरा चट्टान बनेर ढाल बनेर, किनभने मान्छेको आरोप छ केपी ओलीले धेरै गल्ती गरेका छन्, अर्को गठबन्धन बनेर अर्को गृहमन्त्री बन्दा बित्तिकै केपी ओली जेल जान्छन्, त्यसकारण रवि लामिछानेलाई बोक्न बाध्य छन् भनिरहेछन् कि मान्छेहरू। हो, तपाईँहरूले त्यही भएर हुर्काउँदै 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 रवि लामिछानेलाई बचाउँदै जोगाउँदै आएको हो।
तपाईँ प्रश्नको आन्सर लिनुहोस्। तपाईँ जुन भन्नुहुन्छ नि नेपालको राजनीति वास्तवमा केपी ओलीकै वरिपरि घुमिरहेछ, त्यो कुरामा सत्यता छ। तपाईँ यो कुरा सही कुरा भन्नुभयो। जहाँसम्म कुरा छ सत्यलाई सत्य र गलतलाई गलत गर्ने आँट हुनुपर्छ नेतामा, त्यो नेता भनेको केपी ओली हो। र केपी ओलीमाथि जुन मान्छेले भन्छ नि कसैको आँट छ भने जेल हाल्छ भने त्यो दिवा सपना मात्रै हो। कोही माइका लाल छैन कि केपी ओलीलाई चाहिँ नि जुन छ नि दोषी करार दिएर जेल हाल्न सक्छ। त्यसले गर्दा के बुझ्नुहोस् भने जुन पनि मान्छे छ नि त्यो हावाको हौवाको भरमा मात्रै भनिरहेछ। अरू कुरा के छ भने अब सत्ता गठबन्धनमा रवि लामिछानेजी हुनुहुन्छ, उहाँले कहाँ भनेको छ कि छानबिन नगर, छानबिन गरोस्, निष्पक्ष गरोस्
तपाईँकै पार्टीको सचेतक महेश बर्तौला होइन, यदि समिति बन्यो भने काङ्ग्रेसले आत्मदाह गरे पनि समिति बन्दैन भन्ने उहाँले त सार्वजनिक रूपमै बोल्नु भएको
हो त के उनी त समिति नै त यसो त्यो समिति त्यसको नाम राखेर बनेन नि। अब हो समिति त किन भन्छ, त्यो त बनेकै हो, त्यो त बनियो नै, सबै कुरा हेर्नुभयो भने त्यो ठुलो कुरा होइन।
नाम साम होइन, समिति नै बन्दैन भन्नुभएको।
तर उसको नाम राखेर फलानु मान्छेको नामै राखेर गर्नु पर्ने भएन नि।
अब गोर्खा मिडिया भनिसकेपछि, फलाना फलाना सहकारी भनिसकेपछि त्यहाँ काम गर्ने को छ थाहा भएन र त्यो नामै तोक्या छ सहकारीको।
अब सबै सहकारी होइन त, सबै सहकारी आउँछ, सबैको छानबिन आउँछ, त्यो कुरा हो। अर्को कुरा जब भन्नुहुन्छ सत्ता गठबन्धन होस् कि तपाईँ जुन बोल्नुहुन्छ नि तपाईँहरूको दिमागमा यो होला कि अब यो जुन अहिले बजेटको बारेमा पनि जुन हाम्रो पार्टीको धारणा जुन आयो,
उहाँले त विरोध गरिसक्नुभयो, यो रातो बजेट, माओवादीको बजेट, हामीले नेतृत्व गरेको मन्त्रालयमा पैसै छैन, बजेटै छैन, यो विकास गर्न पो हामी सरकारमा गएको, गरिबी बढाउन हामी सरकारमा गएको होइन। तपाईँको अध्यक्षको त कडा र कटु आलोचना आइसक्यो।
नै यो कुरा त हामी जायज छौँ, यो कुरा हामी भन्छौँ पनि। वास्तवमा हामीहरू जुन छ अहिले सरकारमा छौँ भने हामी जनताको भलाइलाई सरकारमा छौँ नि, जनताको विकासलाई सरकारमा छौँ नि। यसको मतलब यो होइन कि अब जुन अर्थमन्त्री छ त्यो आफ्नो पार्टी हिसाबले बनाइहाल्छ भने त्यो ठिक कुरा होइन नि। वास्तवमा अहिलेको जुन बजेट बनाएको छ नि त्यो जनताको लागि बनेको छैन बजेट, त्यसमा केही केही कमी कमजोरीहरू छ, उसले सोध्नु पर्थ्यो, त्यो नसोधेर उहाँहरूले गल्ती गरेका छ। र त्यस्तो कुराहरूलाई जुन छ हाम्रो पार्टीको धारणा नै आइसकेको छ, त्यसको कुराले के बुझ्नुपर्छ भने जुन जायज कुराहरू थियो त्यो कुराहरू गर्नु पर्थ्यो। अब रकम बाँड्ने जस्ता कुराहरू त्यहाँ भएको छ, त्यस्ता कुराहरूको लागि जुन छ हाम्रो पार्टीले भनेकै छ, त्यो एकदम जायज कुरा हो।
तपाईँहरू बजेट पास गर्ने हो, किन विरोध गरे त?
बजेट त पास गर्ने हो नै त गलत कुराले गलत भन्नुपर्छ नि, गलत कुरा हो भने गलत कुरालाई भन्ने नै बोके अब
अनि गलत कुरा बोकेर किन आउने त भने क्या? यो बजेट त नि यही बजेटको भारले सरकार ढल्दैछ भन्छन् क्या। केपी ओलीले पनि बजेट अपनत्व नगरिदिने, जनार्दन शर्माले पार्टीभित्र विरोध गरिदिने, अनि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ साइबर पार्टी भएर सामाजिक सञ्जालमा रमाउने, अनि बिचरा प्रचण्डलाई एक्लै दुःख दिने तपाईँहरूले।
दुःख होइन। हेर्नु जो काम जसले
खोइ त बजेटमा त तपाईँहरू पुरै छाती खोलेर अगाडि आएर समर्थन त गर्नु भएन।
नै हामीहरू त पास त गर्न दिन्छौँ नै, पास नगर्ने होइन, पास त गर्न दिन्छौँ बजेट। तर एउटा कुरा के छ भने उहाँले बुझ्नुपर्छ यो अलिकति जुन हुन्थ्यो नि, जुन हिसाबले आउनु पर्थ्यो बजेट त्यो आएको छैन, त्यसलाई उहाँ सच्याउन सक्नुहुन्छ कि
होइन, पछिल्लो चरणमा तपाईँको अध्यक्षका अभिव्यक्ति रवि लामिछानेलाई भगेरे भनेर, भगेरे छाती भनेर भनिदिनु भयो, उनकै पार्टीको सुमना श्रेष्ठलाई घुम्दै आएको चेलीलाई चिट्ठा पर्यो मन्त्री भनिदिनु भयो, त्यो पार्टीभित्र राजीनामा खल्तीमा राखेर हिँडेका छौँ भनेर मन्त्री स्वयंले भनिसके, जुन बेला पनि हामी सरकारको समर्थन फिर्ता लिन सक्छौँ भनेर। तपाईँको अध्यक्षले किन यति धेरै खिसीटिउरी गरेर पेल्नु भएको?
नै के गलत कुरा? एउटा कुरा भन्नुहोस् त, के सत्ता समीकरणमा आउँदाखेरि, सत्ता गठबन्धनमा आउँदाखेरि उसको सबै कुरामा हामी पचाउनु पर्छ र सही कुरा बोल्नु पर्दैन? के नराम्रो कुरा गरे हो?
अनि सहकारीको विषयमा चाहिँ सही कुरा बोल्न न,
सुमना श्रेष्ठ भनेको पोल्यान्डको नागरिकसँग बिहे गरे होइन, सही बनायो भने यहाँ आउँदाखेरि चिठा नै पर्यो हो। वास्तवमा त यहाँ काम गर्ने कार्यकर्ता नेताहरू त्यो पछाडि पछाडि छ, आउने बित्तिकै चिठा पऱ्यो, के गलत कुरा बनाएको छ र?
त्यो त तपाईँहरूको चासोको विषय होइन नि त, अर्काको पार्टीको।
होइन, त्यो पार्टीको होइन, तर पार्टीमा पनि कहाँ के हुन्छ बुझ्नु कुरा त भन्नु पर्यो नि, भनेकै छ। अरू कुरा तपाईँ जुन भन्नुहुन्छ यो रवि लामिछानेको बारेमा, रवि लामिछानेको के राम्रो कुरालाई प्रोटेक्ट गरिराखेकै छ, यसको मतलब सबै कुरामा उसलाई समर्थनै गर्छ भन्ने छैन नि, उसले आफू के गरेको छ छैन भने त्यस्तो
अब युज एन्ड थ्रो होइन त, आजसम्म प्रयोग गरिहाल्नुभयो, अब फालिदिने, मिल्काइदिने। सत्ता गठबन्धनमा दरार पैदा भइसक्यो, कुन यही बजेटकै कारण सरकार ढल्दैछ भन्छन्, के हो खास कुरो?
नै होइन, सरकार ढल्दैन, तपाईँ ढुकेरहनुहोस्। तर सहीलाई तपाईँ गलत हुनुहुन्छ भने मसँगै हुँदाखेरि तपाईँ गलत हुनुहुन्छ भने भन्न मिल्यो नि त।
रासोपाका पार्टीका मन्त्रीहरू राजीनामा खल्तीमा हालेर हिँडिरहेछन् यार, रासोपाले समर्थन फिर्ता लिइदिने बित्तिकै त गयो त सर।
यस्तो छ, त्यही त म के भन्छु भने रासोपालाई विभिन्न ठाउँबाट प्रलोभन आइरहेको थियो, सुरुदेखि काङ्ग्रेस पनि भनिरहेको थियो आउजो आइजो। अब उसलाई जाने मन हुन्छ भने कसैले रोक्न सक्दैन। यसो मतलब उसले सबै गल्ती गरेको हामी आफ्नो टाउकोमा लिन मिल्दैन नि। जहाँसम्म कुरा छ सुन्नुहोस्, यदि उहाँ सही छ भने बोल्दाखेरि उसलाई प्रोटेक्ट गर्नु पर्थ्यो, सरकार छोडेर जाने किन, धम्काउने हो यो? उनीहरूलाई के लाग्छ रासोपालाई कि मैले सबै गल्ती गरेको तिमी पनि आफ्नो टाउकोमा बोक भने बस्छु, बोकेन भने भाग्छु भने भागोस्, के मतलब हुन्छ र? तर एउटा कुरा के बुझ्नुपर्छ भने तपाईँलाई रासोपा पनि भाग्दैन, अहिलेको सत्ता गठबन्धन कुनै हिसाबले अलग हुँदैन र यो बनेको छ लङ टर्म भिजन राखेर। र के कुरा बुझ्नुपर्छ भने प्रचण्डको कार्यकालपछि केपी ओलीको पनि कार्यकाल आउँछ र त्यति बेला जुन अधुरा कामहरू हुन्छ सबै कामहरू राम्रोसँग हुन्छ। तर कमी कमजोरीलाई त भन्न मिल्यो नि, किन नमिल्ने त?
अनि प्रचण्डले त पुरानो गठबन्धन बिउताउन खोज्दैछन् नि त काङ्ग्रेससँग,
अब प्रचण्डजी फेरि यदि त्यस्तो गर्नुहुन्छ भने प्रचण्डै सिधिन्छ, त्यसलाई लेखेर राख्नुहोस् होइन र। यदि प्रचण्डजीको यो लास्ट मौका हो, यो लास्ट मौका हो, उहाँ चाहिँ जुन हिसाबले अस्ति हामी गोदावरी पनि आउँदाखेरि उहाँले भनेको पनि हो कि हामी पार्टी नै एकीकरण गर्नुपर्छ, हामी एक भएरै जानुपर्छ, त्यसको विकल्प छैन भनेर भन्दै हुनुहुन्थ्यो उहाँ। र यदि फेरि के लोभमा परेर यदि उहाँ फेरि चाहिँ उता काङ्ग्रेससँग मिलेर फेरि गठबन्धन बनायो भने तपाईँ लेखेर राख्नु होला, 84को चुनावमा प्रचण्ड आफू पनि हार्छ र त्यो माओवादी पार्टीको पुरै अस्तित्व मिटाइदिन्छ। त्यस दृष्टिकोणले गर्दाखेरि त्यो कुरा प्रचण्डलाई पनि थाहा छ। अब प्रचण्ड दायाँ बायाँ केही हुँदैन, यो गठबन्धनमै रहन्छ। कमसेकम पुरै वाम नभए पनि वामको मतलब बहुमत भएको पार्टीहरूको समीकरण।
अनि फेरि यता काङ्ग्रेस र एमालेको पनि कुरा भइरहेछ भन्छन् भित्रभित्रै।
एउटा कुरा मलाई के लाग्छ, नै एउटा कुरा त ढुक्क लेखेर राख्नुहोस्, के लेखेर राख्नुहोस् भने काङ्ग्रेस र एमाले भनेको नदीको दुईटा किनारा हो, बग्छ, दुवै साइड साइडैबाट बग्छ, दुवै एक हुँदैन।
के गरिरहनु भएको छ तपाईँहरू चाहिँ? कति होरलो मात्रै मचाउनुहुन्छ हो? बन्दैन गठबन्धन
यसमा मेरो व्यक्तिगत धारणा के छ भने दुवै एक हुनु पनि हुँदैन, किनभने देशको मुख्य पार्टी यदि एक भइदियो भने देशमा त प्रतिपक्षै खतम हुन्छ नि, कसैले गलत गर्न थाल्यो भने कसैले रोक्नै सक्दैन नि, त्यो हुँदैन पनि। र यसमा मेरो धारणा मात्रै होइन, तपाईँ लेखेर राख्नु होला कि यो काङ्ग्रेस एमालेको सरकार बन्दैन, दुवै नदीको दुई किनार हो। यदि देश चल्नु छ भने दुवै दुवै साइडबाट जानुपर्छ।
भनेपछि पुरानो गठबन्धन बिउतेर एमाले र केपी ओलीलाई एक्लाउने खतरा चाहिँ बाँकी नै छ।
एउटा कुरा बुझ्नुहोस् न, यो यदि गठबन्धनको चक्करमा पर्यो भने जो पर्छ प्रचण्ड पर्यो भने प्रचण्डै बर्बाद हुन्छ। यदि रवि लामिछानेले के ललिपप देखाएको छ भने ऊ अब निस्किने बित्तिकै आफै बर्बाद हुन्छ। तपाईँ लेखेर राख्नुहोस्। एउटा कुरा के बुझ्नुपर्छ,
उनले भनिसके त सरकारमा छु, सत्ता त अर्कैले चलाइरहेछ भने कम पीडा छ रवि लामिछानेलाई?
नै त्यही त
सबै केपी ओलीको हातमा छ अरे, प्रचण्ड पनि पीडित भएको छन्,
नै त्यो मान्छे कसरी भन्छ मलाई अर्थ लाग्दैन। प्रधानमन्त्री छ प्रचण्ड, गृहमन्त्री छ रवि लामिछाने, होइन होइन होइन, त्यस्तो भएको भए हामी किन अहिले भन्थे कि मेरो हिसाबले बजेट बनेन?
हात खुट्टा बाँधेर चाहिँ हात खुट्टा बाँधेर पल्टाइदिएका छन् नि केपी ओलीले।
उनीहरू भन्नलाई मात्रै कोही भन्छ, त्यस्तो कुरा छैन। अहिले बजेट आफ्नै हिसाबले बनाएको छ, कुनै दरार छैन, गठबन्धन चल्छ तपाईँको।
भनेपछि गठबन्धनमा कुनै दरार छैन। अब अन्तिममा तपाईँ सप्तरीको पनि एउटा उम्दा नेता, उदाउँदो नेता उपेन्द्र यादवलाई तपाईँहरूले सकाइदिनु भयो, तपाईँकै पार्टी अध्यक्षले पार्टी फुटाइदिनु भयो, अशोक राईलाई एकातिर बनाइदिनु भयो, उपेन्द्र अर्कोतिर बनाइदिनु भयो, आकाशमा उड्दा उड्दै पार्टी फुट्यो। उपेन्द्र यादवलाई के मधेसको राजनीतिबाट मटियामेट पार्न खोजे हो तपाईँहरूले?
हेर्नुहोस्, उपेन्द्र यादवजीलाई यो चोटि हामीहरू गठबन्धन गरेर उहाँलाई जीवनदान दिएको थियो। यो चोटि वास्तवमा के छ भने सप्तरी एकबाट मेरो पार्टीबाट मेरो नाम पनि सिफारिस भएको थियो सांसदको लागि। तर उपेन्द्रजीले के भन्नुभयो, मलाई 1 नम्बर क्षेत्र पनि चाहिन्छ र 2 नम्बर पनि चाहिन्छ। उहाँ 2 नम्बरबाट लड्नु थियो, 1 नम्बर छोडिदिएको भए हामी एमालेको मान्छे त्यहाँ कोही सांसद हुन्थ्यो। तर एउटा कुरा के बुझ्नुपर्छ भने उपेन्द्र यादवजी 2 नम्बर 1 नम्बर दुवैटै लिनुभयो। अनि के गर्नुभयो भने पछि सुरुमा के भन्नुभएको थियो मेरो केपी कमरेडलाई, केपी बालाई कि म 1 नम्बरबाट पनि लड्न सक्छु भनेर लिएको हो। तर उहाँ चाहिँ नि 1 नम्बर अर्कैलाई दिनुभयो, आफू चाहिँ नि लड्नुभयो 2 नम्बरबाट। तर एउटा कुरा के थियो भने उपेन्द्र यादवजीलाई हामीले पुरै इफोर्ट लगाएर बचाउन कोसिस गरे हो, तर त्यहाँ 2 नम्बरबाट चाहिँ उसले आफ्नै कारणले गर्दाखेरि हार्या हो। बाँकी त उसको पार्टी राष्ट्र पार्टी बनाउन पनि हामीहरूको योगदान भयो, किन पुरै मधेसमा चाहिँ हामीहरू गठबन्धन गरेका थियो, सबै ठाउँमा हाम्रो कार्यकर्ताहरूले इमान्दारीपूर्वक उहाँले भोट दिएको छ, त्यति ठुलो पार्टी बनाएको छ होइन।
अहिले त सकाइदिनु भयो त,
एक मिनट, अनि उहाँले मुख्यमन्त्री पनि बनाए, हामी सबै कुरा गरे उसको पार्टीलाई हामी। त्यसपछि के भइदियो भने उपेन्द्र यादवजीलाई के लागेको भने सबभन्दा बाठो म नै हो, यताबाट खिर खाने बेलामा खिर खाइहाल्ने एमालेबाट, अब चाहिँ नि मासु भात खानालाई उतातिर लागिहाल्ने, माधव नेपाललाई प्रधानमन्त्री बनाएर मासु भात खाने भनेर लागि हो। अब त्यो कुरा त थाहा भइसक्यो। थाहा भएपछि त्यसकै पार्टीको मान्छेहरू विद्रोह गरे हो नि त, त्यसकै पार्टीको मतलब अशोक राईजीहरू, राजेन्द्र श्रेष्ठहरूले, नवल किशोर शाहहरूले, वीरेन्द्र महतोहरूले सबै मिलेर त्यहाँ विद्रोह गरेका छ। हामी एमाले त केही गरेकै छैन, त्यसमा के गर्ने हो त?
घिउ थपिदिनु भयो, घिउ थपिदिनु भयो।
उसको पार्टी आफै फुट्या हो। र एउटा कुरा के बुझ्नुपर्छ भने उसको पार्टी फुट्ने बित्तिकै अब त्यसको लाभ त सीके राउतलाई भइसक्यो। अब सीके राउतको पार्टी सानो भए पनि मुख्यमन्त्री पाइसक्यो मधेसमा।
सीके राउतलाई
हेर्नुहोस् त, अब हामीलाई त हाम्रो गठबन्धनमा जो रहन्छ त्यसलाई सपोर्ट त गर्नै पर्छ नि।
तपाईँहरूले गर्दा अनि तपाईँहरूले ग्रुम गर्दै हुनुहुन्छ सीके राउतलाई फेरि अब परराष्ट्र मन्त्री बनाउन खोज्दै हुनुहुन्छ, सिफारिस गरिसक्नु पऱ्यो तपाईँको अध्यक्षले।
नै सीके राउत वास्तवमा हेर्नुहोस्, लगभगमा मेरै ब्याचको मान्छे उहाँ पनि हुनुहुन्छ होइन, र ऊ पनि आफ्नो स्कुलको टप्पर, म पनि आफ्नो स्कुलको एकदम रिनाउन्ड विद्यार्थी नै थिएँ होइन। र अब उहाँ पनि विद्वान मान्छे, म पनि अब मास्टर सबै गरेर हरेक कुरा म पनि त्यस्तै हो, उहाँ विद्वान मान्छे पनि हो। वास्तवमा त्यस्ता मान्छे यदि राजनीतिमा त आएकै छ, अब वास्तवमा सरकारमा पनि आएर के गर्यो भने राम्रै त हुन्छ देशको लागि, त्यो अफर दिएकै हो।
अनि नारायण काजीलाई कहाँ हाल्नुहुन्छ त?
त्यो त व्यवस्थापन गरिन्छ नि। अब प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ, कसलाई काम मिलाउनु त्यो गर्ने हुन्छ नि, बनाउँदा राम्रो मेरो विचारमा।
भनेपछि सिकेलाई परराष्ट्र मन्त्री बनाइन्छ।
अब हेर्नुहोस्, म अब राम्रो मान्छेले राम्रो ठाउँमा राख्नुपर्छ भन्दाखेरि त्यसमा मैले चाहिँ नि नकारात्मक कुरा गर्ने होइन।
गठबन्धन भत्किला नि त, ढल्ला नि त।
नै गठबन्धन त कहाँ ढल्छ।
पार्टीभित्रमा कोही मान्छेले कुनै ठाउँ राख्दाखेरि पार्टी नै फुट्छ भने त्यो विश्वास लिनु पनि गलत हो कि। अब माओवादीमा प्रचण्डजीले जे चाहन्छ त्यो हिसाबले उहाँले मिलाउनुहुन्छ नै, त्यस हिसाबले अब होइन नारायण काजीलाई त्यो ठाउँबाट हटायो भने पार्टी फुट्छ, नारायण काजी फुट्छ, त्यस्तो कुराहरू हुँदैन। अब अर्को ठाउँ उहाँले व्यवस्थापन गर्ला, के गर्ला कि नव्यवस्थापन गर्दा पनि हुन्छ। नारायण काजी यस्तो मान्छे थोरै हो कि त्यसलाई हटाइदियो भने पार्टी नै फुट्छ, त्यस्तो पनि मान्छे होइन नि उहाँ। त्यसले गर्दाखेरि देशको लागि के राम्रो हुन्छ, सरकारको लागि के राम्रो हुन्छ, त्यो दृष्टिकोणले गर्दाखेरि राम्रै हुन्छ। र मलाई लाग्छ कि अब तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने योचोटि उपेन्द्र यादव सिधिनुमा उहाँको आफ्नै हात छ कि उहाँमाथि एउटा के चाहिने तनासा प्रवृत्ति आइदियो कि म जे गरे पनि हुने भयो भनेर भन्छ नि मान्छे, धेरै मातेपछि सकिन्छ भनेर त्यो अवस्थामा पुग्या हो। र अब एउटा कुरा के बुझिन्छ भने मधेसमा पनि अहिलेको अवस्थामा एमालेप्रति पुरै जनताको आकर्षण छ, किन त्यो हिसाबले कामहरू गराएका छ, हुलाकी राजमार्ग बनाइदिएको छ, सुनकसी मनाइन डाइभर्सन बनाइसकेको छ। अहिले के हुन्छ भने तपाईँ हाम्रो जान्नुहुन्छ नि, हामी सप्तरीहरूतिर सिराहरूतिर जुन ठाउँमा पहिला हुलाकी राजमार्ग साइडमा गाउँहरू थियो नि, एकदम त्यहाँको मान्छे कुनै कपडा किन्नु पर्दाखेरि केही सामान किन्नु पर्दा राजबिराज आउनु पर्थ्यो, 5 किलोमिटर 10 किलोमिटर 15 किलोमिटर हिँडेर आउनु पर्थ्यो। आजकल त्यो ठाउँहरूमा बजार भइसकेको छ। कस्तो मान्छेहरू खुसी छ भन्छ, बापरे बाप केपीले गर्दाखेरि
भनेपछि एमालेको झन् उर्वर बन्दैछ मधेस।
एकदम एमालेको त मधेस अब एकदम उर्वर ठाउँ बनिसकेको हो।
आउने चुनावमा कृष्ण कुमार गुप्ता त्यहाँको माननीय, हार्दिक शुभकामना छ यहाँलाई, तपाईँ माननीय बनेर आउनु,
अब हजुरलाई धन्यवाद छ त्यसको लागि। अब उसको लागि जनताहरूको पनि आशीर्वाद छँदैछ। अब के हुन्छ त्यसको लागि त अब चुनावमा हेरौँला। अब जनताले मौका दियो भने अवश्य चाहिँ नि हामीले फेरि मान्ने पनि हुन्छौँ नै, जनताको सेवा गर्नलाई तयार छौँ भनेर।
सेवा गर्न तयार हुनुहुन्छ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर, उमेश सुवेदी सर लगायत पुरै चुरो कुरोको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। महत्त्वपूर्ण टाइममा महत्त्वपूर्ण कुरा राख्नको लागि मलाई जुन ठाउँ दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद।
हस् हस्।